मान्यज्यूहरू, हामी मन्त्रीज्यूको प्रतीक्षामा एकछिन बस्यौँ। मन्त्रीजी थोरै ढिलो हुने जस्तो लाग्यो। त्यस हुनाले मन्त्रालयको प्रस्तुतिकरण पहिला भए हुनाले त्यो प्रस्तुतिकरण गर्दै गर्दाखेरि मन्त्रीज्यू पनि हाम्रा सबैका फेरि जिज्ञासा उठ्ने बेलामा आइपुग्नुहुन्छ। त्यो भए हुनाले मैले बागमती प्रदेशको यो युवा तथा खेलकुद मन्त्रालयसित सम्बन्धित अहिलेको यो बैठक प्रारम्भ भएको घोषणा गर्दै यो मन्त्रालयको युवा तथा खेलकुद मन्त्रालयको बागमती प्रदेशको 80-81 को चाहिँ नि प्रगति विवरण र 81-82 को वार्षिक कार्यक्रमलाई प्रस्तुति गरिदिनको लागि मन्त्रालयका सचिवज्यूलाई अनुरोध गर्दछु।
सबैलाई नमस्कार। म बद्रीनाथ गैरे, सामाजिक विकास मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय दुईटा मन्त्रालयको जिम्मेवारी लिएको छु। यस अगाडि म यही समितिको बैठकमा सामाजिक विकास मन्त्रालयको प्रगति विवरण र छलफल कार्यक्रममा सहभागी पनि भएको थिएँ र आज युवा तथा खेलकुद मन्त्रालयको प्रगति विवरण प्रस्तुत गर्न चाहन्छु। यस समितिका सभापति मान्य सभापतिज्यू, अन्य मान्य सदस्यज्यूहरू, समितिको सचिवज्यू र मन्त्रालयको मान्य मन्त्रीज्यू चाहिँ आउँदै हुनुहुन्छ। र मैले यो मन्त्रालयको जिम्मेवारी लिएको त्यति धेरै पनि भएको छैन, 3 हप्ता पुरा पनि भएको अवस्था छैन र अब त्यति धेरै बुझिसकेका पनि छैन। तर अब यहाँ प्रस्तुतिमा केही कुराहरू छन्। गत आर्थिक वर्ष भएका प्रगति र यो चालु आर्थिक वर्षको कार्यक्रम र हालसम्मका प्रगतिको सन्दर्भमा म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैलाई जानकारी नै छ, युवा तथा खेलकुद मन्त्रालय यो 2081 जेठ 2 गते मात्रै चाहिँ गठन भएको, स्थापना भएको मन्त्रालय हो। मन्त्रालयको सङ्गठन संरचना छ। युवा तथा खेलकुद मन्त्रालयको मन्त्रालयमा 14 जना कर्मचारीको दरबन्दी देखिन्छ सङ्गठन संरचनामा। त्यसै गरेर प्रदेश खेलकुद विकास परिषदमा 15 जना, प्रदेश युवा परिषदमा 9 जना जनशक्ति छन्। अनि त्यसै गरेर जिल्ला खेलकुद विकास समितिहरू 13वटा छ अनि जिल्ला युवा समितिहरू 13वटा, हरेक जिल्लामा एउटाको दरले रहेको छ। अब मन्त्रालयमा पदपूर्ति यो 14 दरबन्दीमध्ये 10 पदपूर्ति रहेको अवस्था छ भने 4 पद रिक्त देखिन्छ। त्यसै गरेर प्रदेश खेलकुद विकास परिषदको 15 दरबन्दीमध्ये 8 मात्रै पूर्ति छ, 7 पद रिक्त देखिन्छ। युवा परिषदमा चाहिँ 9 दरबन्दीमा 8 जना चाहिँ पदपूर्ति भएको अवस्था छ। यो मन्त्रालयको कार्य जिम्मेवारी भित्र चाहिँ युवा सम्बन्धी प्रादेशिक नीति, कानुन तथा योजना तर्जुमा, कार्यान्वयन र नियमन गर्ने, त्यसै गरेर खेलकुद सम्बन्धी प्रादेशिक नीति, कानुन तथा मापदण्ड निर्धारण, कार्यान्वयन र नियमन गर्ने, खेलकुद तथा खेलकुद पूर्वाधारको विकास र प्रवर्धन गर्ने, खेलकुद प्रशासन र खेलकुद सम्बन्धी सङ्घ संस्थाहरूको नियमन र समन्वय गर्ने, राष्ट्रिय र प्रादेशिक खेलकुद प्रतियोगिता आयोजना र सहभागिता भनेको प्रदेश स्तरमा कार्यक्रम आयोजना गर्ने र राष्ट्रिय स्तरको कार्यक्रममा चाहिँ प्रदेशको तर्फबाट सहभागिता जनाउने विषय छ। प्रदेश खेलकुद विकास परिषद सम्बन्धी, प्रदेश युवा परिषद सम्बन्धी कामहरू, युवा तथा खेलकुद सम्बन्धी अन्य गतिविधि नै तोकिएका कामहरू गर्ने भन्ने यो चाहिँ जिम्मेवारी छ। र 2081 के अरे 80-81 गत आर्थिक वर्षको प्रगति विवरण राख्न चाहन्छु। अघि पनि भने मैले यो मन्त्रालय चाहिँ जेठमा मात्रै स्थापना भएको हुँदाखेरि जेठ र असार करिब 2 महिनामा चाहिँ मन्त्रालयमा खासै कार्यक्रम थिएनन् र त्यही कार्यालय व्यवस्थापन लगायत तलब लगायतको यसमा चाहिँ खर्च भएको देखिन्छ। चालु खर्च 7 करोड 52 लाख बजेट रहेकोमा 90.54% खर्च भएको देखिन्छ। पुँजीगत चाहिँ 10 लाख बजेट भएकोमा 99.47% गरेर टोटलमा 95.64% चाहिँ मन्त्रालयको बजेट खर्च भएको छ। त्यसै गरेर प्रदेश खेलकुद विकास परिषदतर्फ चाहिँ गत आर्थिक वर्षमा चाहिँ चालुतर्फ 19 करोड 49 लाख 77 हजार बजेट भएकोमा 93.42% अर्थात् 18 करोड 21 लाख 49 हजार खर्च देखिन्छ चालुतर्फ भने। पुँजीगततर्फ चाहिँ 8 करोड 33 लाख 80 हजार बजेट भएकोमा 94.05% अर्थात् चाहिँ 7 करोड 84 लाख 19 हजार खर्च भएको अवस्था छ। त्यसै गरेर प्रदेश युवा परिषदतर्फ चाहिँ यो प्रदेश खेलकुद परिषद र युवा परिषदको चाहिँ वर्षभरिकै खर्च, मन्त्रालय चाहिँ जेठमा स्थापना भयो, जेठ पछाडिको खर्च भयो। यो दुईवटा परिषदको चाहिँ पहिला सामाजिक विकास मन्त्रालय अन्तर्गत भए पनि पछि खेलकुदमा आइसकेपछि यो प्रगति जुन राखेको छ यो वर्षभरिकै चाहिँ खर्च यो प्रगतिको अवस्था हो। युवा परिषदमा चाहिँ प्रदेश स्रोत अन्तर्गत चालुमा 78.57% खर्च देखिन्छ। पुँजीगतमा 77.07% खर्च छ, प्रगति छ। र सङ्घीय सशर्त अनुदानमा चाहिँ एउटा यो राष्ट्रिय विकास स्वयंसेवक युवा परिचालन कार्यक्रममा चाहिँ 37.02% मात्र खर्च छ। त्यसै गरेर राष्ट्रिय युवा परिषदको त्यो उसमा चाहिँ 56.65% खर्च प्रगति को अवस्था छ। र यसमा यो यहाँ स्लाइड छुटेछ, मैले केही कुरा टिपोट गरेको छु। गत आर्थिक वर्षमा चाहिँ अघि पनि भने मन्त्रालयको अन्य कार्यक्रम नभएको हुँदाखेरि कार्यालय व्यवस्थापन लगायतको कुरामा सीमित भएको अवस्था छ भने प्रदेश युवा परिषद र खेलकुद परिषदबाट केही कामहरू भएका छन्, महत्त्वपूर्ण कामहरू। जस्तै प्रदेश युवा परिषदबाट 4160 जनालाई तालिम, विभिन्न किसिमका चाहिँ सिपमूलक तालिमहरू छोटो अवधिका 390 घन्टा, त्यसै गरेर 160 घन्टा गरेर यो फरक फरक अवधिका चाहिँ तालिमहरू सञ्चालन भएको देखिन्छ 4160 जनालाई। त्यसै गरेर 360 जनालाई पूर्ण रोजगार सम्बन्धित तालिम भएको देखिन्छ। त्यसै गरेर किशोरीहरूको लागि आत्मरक्षा प्रशिक्षक प्रशिक्षण भनेर युवा परिषदबाट 13 जिल्लाका 26 जना किशोरीहरूलाई चाहिँ आत्मरक्षा सम्बन्धी प्रशिक्षक प्रशिक्षण सञ्चालन गरेको र त्यसै गरेर 13 जिल्लाका 390 जना किशोरीहरूलाई चाहिँ प्रतिरक्षा सम्बन्धी तालिम 26 जनालाई प्रशिक्षक प्रशिक्षण र 390 जनालाई चाहिँ तालिम चाहिँ सञ्चालन गरेको देखिन्छ। त्यसै गरेर 13 जिल्लामै लैङ्गिक हिंसा, मानव बेचबिखन लगायत यो सम्बन्धी चाहिँ तालिमका कार्यक्रमहरू सञ्चालन भएको छ। अनि कर्मचारी र पदाधिकारीहरूको लागि 2 दिने क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालन भएको, 50 जना युवालाई 50,000 बराबरको युवा स्वरोजगार कार्यक्रम सञ्चालन भएको छ। त्यसै गरेर राष्ट्रिय कविता सम्मेलन, राष्ट्रिय युवा कविता सम्मेलन चाहिँ सञ्चालन गरिएको थियो र यो वर्ष पनि त्यो सम्मेलन भइसकेको पनि छ। अनि 20 जना व्यक्तिलाई अल्लोबाट कपडा बनाउने तालिम सञ्चालन भएको थियो।
अनि त्यसै गरेर बागमती प्रदेश युवा सम्मेलन, प्रदेश स्तरीय युवा सम्मेलन 3 दिनको युवा सम्मेलन भएको थियो। 250 जनाको सहभागिता रहेको देखिन्छ। यी कार्यक्रमहरू चाहिँ प्रदेश युवा परिषदबाट गत वर्ष भएका मुख्य कार्यक्रमहरू हुन्। त्यसै गरेर प्रदेश खेलकुद विकास परिषदबाट गत वर्ष चाहिँ 26 जना स्वयंसेवक प्रशिक्षकहरू नियुक्ति गरिएको थियो 13वटा जिल्लामा। अनि प्रदेश गौरवका योजना भनेर दुईटा योजनाहरूको सुरुवात भएको छ। यो गौरीटारमा त्यहाँ रङ्गशालामा एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला र अर्को पौडी पोखरीको ठेक्का भई चाहिँ काम सुरु भएको र अहिलेको प्रगति अवस्था हेर्दाखेरि करिब 55% भौतिक प्रगति भएको देखिन्छ यो दुईवटा प्रदेश गौरवका योजनाहरूको। त्यसै गरेर अन्तर प्रदेश खेलकुद प्रतियोगिता सञ्चालन भएको थियो चितवनमा, जसमा चाहिँ बागमती प्रदेशले प्रथम स्थान हासिल गरेको थियो। यो गत वर्ष को कार्यक्रम हो। त्यसै गरेर राष्ट्रपति रनिङ सिल प्रतियोगिता यो प्रदेश स्तरमा पनि सञ्चालन भएको थियो भने राष्ट्रिय प्रतियोगितामा पनि प्रदेशले चाहिँ सहभागिता जनाएको अवस्था थियो। त्यसै गरेर 50 जनालाई यो प्रदेश खेलकुद विकास परिषदबाट 50 जनालाई चाहिँ रेफ्री तालिम सञ्चालन गरिएको थियो। अनि एथलेटिक्स खेलका 55 जनालाई चाहिँ रेफ्री तथा प्रशिक्षक आधारभूत तालिम सञ्चालन भएको देखिन्छ गत वर्ष खेलकुद विकास परिषदबाट। त्यसै गरेर महिला T20 cricket प्रतियोगिता चाहिँ मूलपानी क्रिकेट मैदानमा सञ्चालन भएको थियो। त्यसै गरेर महिला प्रशिक्षण तालिम तथा प्रतियोगिता सम्पन्न गरिएको थियो खेलकुद विकास परिषदबाट। त्यसै गरी गत वर्ष चाहिँ यो ऐन नियम कार्यविधिहरूको सन्दर्भमा भन्दाखेरि खेलकुद विकासका लागि सहयोग अनुदान सम्बन्धी कार्यविधि 2080 स्वीकृत गरेर सञ्चालन गरिएको थियो। त्यसै गरेर खेल सामग्री खरिद तथा वितरण कार्यविधि 2080 स्वीकृत गरेर चाहिँ कार्यान्वयन गरिएको थियो। स्वयंसेवक प्रशिक्षक परिचालन कार्यविधि 2080 पनि स्वीकृत गरेर कार्यक्रम सञ्चालन भएको थियो। अन्तर प्रदेश राष्ट्रिय खेलकुद सञ्चालन कार्यविधि 2080 सञ्चालन अथवा स्वीकृत भएर कार्यक्रम सञ्चालन प्रतियोगिता सञ्चालन गरिएको थियो। यो चाहिँ गत आर्थिक वर्ष 2080-81 मा भएका प्रगतिको बारेमा मैले जानकारी गराएँ र यसपछि म आर्थिक वर्ष चालु आर्थिक वर्ष 2081-82 को प्रगतिको अवस्था र यो वर्षका मुख्य कार्यक्रमको बारेमा जानकारी गराउन चाहन्छु। मन्त्रालयका माननीय मन्त्रीज्यू पनि आइसक्नु भएको छ। आज मात्रै हामीले चालु आर्थिक वर्षको प्रथम त्रैमासिक समीक्षा आज बिहान मात्रै सम्पन्न गरेका छौँ र त्यहाँ अहिलेसम्मको प्रगतिको अवस्था हेर्दाखेरि मन्त्रालयको प्रगति चाहिँ अहिलेसम्म को चालु खर्चतर्फ 8.85% प्रगति देखिन्छ, पुँजीगततर्फ 5.08% र समग्रमा 5.97% प्रगति छ मन्त्रालयको। त्यसै गरेर प्रदेश खेलकुद विकास परिषद को चाहिँ चालुतर्फ 6.09, पुँजीगततर्फ 31.78 गरेर कुल चाहिँ 16.56% प्रगति भएको अवस्था छ यो मङ्सिर मसान्तसम्मको। युवा परिषदतर्फ चाहिँ चालुमा 6.94 र पुँजीगतमा 69.38 गरेर यो समग्रमा 8.31% चाहिँ खर्च भएको खर्च प्रगति देखिन्छ। सामाजिक विकास कार्यालयहरू यो सामाजिक विकास मन्त्रालय अन्तर्गतका कार्यालय भए तापनि ती कार्यालयहरूले युवा तथा खेलकुद मन्त्रालयका कार्यक्रमहरू पनि सञ्चालन गरेका छन् र ती कार्यक्रमको आधारमा चाहिँ यहाँ जस्तै सामाजिक विकास कार्यालय काभ्रे पलाञ्चोकको अहिलेसम्मको प्रगति अवस्था चाहिँ 7.37% देखिन्छ। चालु खर्च छैन, सबै जति छ पुँजीगत खर्च हो। त्यसै गरेर धादिङको चाहिँ अहिलेसम्म प्रगति छैन, शून्य छैन। त्यहाँ अब सम्झौताका कामहरू भएका छन्, अहिलेसम्म अब भुक्तानीको काम भएको छैन भन्ने कुरा आएको छ। त्यसै गरेर सामाजिक विकास कार्यालय हेटौँडाबाट सञ्चालन हुने कार्यक्रमको अवस्थामा चाहिँ यो 34.56% प्रगति भएको अवस्था छ। त्यसै गरेर सामाजिक विकास कार्यालय ललितपुरबाट पनि अहिलेसम्मको प्रगतिको अवस्था चाहिँ शून्य छ, वित्तीय प्रगतिको अवस्था। र यो वर्षका मुख्य कार्यक्रमहरूमा चाहिँ मन्त्रालय अन्तर्गतका कर्मचारी बीच ब्याडमिन्टन प्रतियोगिता, त्यसै गरेर युवा तथा खेलकुद क्षेत्रसँग सम्बन्धित विभिन्न समिति र कार्यदलको बैठक सञ्चालन व्यवस्थापनका कुराहरू छन्। अन्तर्राष्ट्रिय युवा सम्मेलनको आयोजना यो चाहिँ जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोकको सहकार्यमा गर्ने भन्ने कार्यक्रम छ, अन्तर्राष्ट्रिय युवा सम्मेलनको कार्यक्रम छ। त्यसै गरेर बागमती प्रदेश स्तरीय खेलकुद स्पोर्ट्स एन्ड युथ समिट को कार्यक्रम छ। युवा तथा खेलकुद सम्बन्धी नीति ऐन नियम निर्देशिका तथा कार्यविधि निर्माण गर्ने कार्यक्रमहरू छन्। यो नियमित हुने कार्यक्रमहरू। युवा तथा खेलकुद सम्बन्धी कार्यक्रमहरूको अनुगमन, प्रतिवेदन र प्रविधिकरण गर्ने कार्यक्रमहरू छ। युवा तथा खेलकुद सम्बन्धी योजना निर्माण, वार्षिक कार्यक्रम, डकुमेन्टेसन, तथ्याङ्क सूचना व्यवस्थापन र त्रैमासिक वार्षिक समीक्षाका कार्यक्रमहरू भए। यो निठेनाथ युवा क्लबमा फिटनेस पार्क निर्माण गोकर्णेश्वर छ काठमाडौँमा यो कार्यक्रम छ। युवा तथा खेलकुदसँग सम्बन्धित दिवस तथा कार्यक्रम सञ्चालन छन्। अनि माध्यमिक विद्यालयहरूका खेल शिक्षकका लागि खेलकुद सम्बन्धी आधारभूत तालिमहरू दिने कार्यक्रम छ। अन्तर प्रदेश युवा तथा खेलकुद मन्त्रालय र खेलकुद परिषदसँग बैठक समन्वय तथा छलफलका कार्यक्रम छ। शिखर बस्ती युवा समाज यो चितवनमा चाहिँ खेलकुद तथा शारीरिक व्यायामका कार्यक्रम छ। यो चाहिँ महत्त्वपूर्ण कार्यक्रमहरू हो। र अहिलेसम्मको चाहिँ प्रगतिको अवस्थामा चाहिँ अघि पनि भने मैले प्रदेश गौरवको आयोजना यो गौरीटारमा रहेको चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा चाहिँ 55% र स्विमिङ पुलको हालसम्म 50% काम सम्पन्न भएको छ। यो चाहिँ कर्मागत योजना हो। त्यसै गरेर स्वयंसेवक प्रशिक्षक परिचालन कार्यविधि 2081 यो वर्षको लागि यो कार्यविधि स्वीकृत भएर स्वयंसेवक प्रशिक्षक छनौट प्रक्रिया अगाडि बढेको छ। यो सूचना प्रकाशित भइसकेको अवस्था छ। त्यसै गरेर खेलकुद विकासका लागि सहयोग तथा अनुदान कार्यविधि 2081 निर्माण गरी स्वीकृत गरिएको छ। दशौं राष्ट्रिय खेलकुदको लागि अब यो छनौट बन्द प्रशिक्षण तथा सहभागिता सम्बन्धी कार्यविधि 2081 यो वर्ष चाहिँ यो राष्ट्रिय स्तरमा यो दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन हुने भएको हुँदाखेरि त्यो प्रतियोगिताको लागि चाहिँ प्रदेशले खेलाडीहरू छनौट गर्नुपर्ने हुन्छ। छनौट त्यसै गरेर उनीहरूलाई चाहिँ प्रशिक्षण प्रदान गर्ने र त्यो प्रतियोगितामा चाहिँ सहभागिता जनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यो कार्यविधि निर्माण भएर स्वीकृतको चरणमा रहेको छ। जिल्ला खेलकुद विकास समितिहरू विविध खेलकुद क्रियाकलाप सम्बन्धी अनुदान कार्यविधि 2081 निर्माण गरी स्वीकृत गरिएको छ। त्यसै गरेर अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला जुन भरतपुर महानगरभित्र चाहिँ निर्माणाधीन अवस्थामा छ, त्यसको लागि प्रदेश सरकारले यो वर्ष 10 करोड बजेट छुट्याएको छ। त्यसको 75 करोड लागत अनुमानको 70% चाहिँ प्रदेश सरकारले बेहोर्ने भन्ने चाहिँ पहिला त्यो अनुसारको सम्झौता भएकोले चाहिँ प्रदेश सरकारले गत आर्थिक वर्ष 6 करोड 80 लाख चाहिँ अनुदान दिएको थियो। यो वर्ष 10 करोड बजेट विनियोजन भएकोमा त्यो बजेट निकासाका लागि चाहिँ आर्थिक मामिला तथा योजना मन्त्रालयबाट सहमति लिएर मन्त्री परिषदमा प्रस्ताव दर्ता भइसकेको छ। सायद आगामी मन्त्री परिषदको बैठकबाट यो निर्णय भएपछि हामीले चाहिँ रकम पठाउँछौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पदक विजेता खेलाडीहरूलाई पुरस्कार रकमको व्यवस्था गरी पुरस्कृत गर्ने व्यवस्था मिलाइएको, गौरीटार अन्तर्राष्ट्रिय खेलकुद पूर्वाधार निर्माण योजनाको ठेक्काको म्याद थप गरिएको, चौतारा रङ्गशाला निर्माण योजनाको म्याद थप सम्बन्धी फाइल प्रक्रिया सङ्गत नदेखिएकोले म्याद थप सम्बन्धी फाइल अस्वीकृत गरिएको छ। यो एउटा समस्या छ। सिन्धुपाल्चोकको चौतारा रङ्गशालामा चाहिँ अहिले अब म्याद थप नभएको अवस्था छ, त्यहाँ निर्माण सम्पन्न भएको छैन र अहिले चाहिँ नेप्कामा निर्माण व्यवसाय पनि गएको र हामीले पनि मध्यस्थकर्ता नियुक्ति गरेर चाहिँ त्यहाँ छलफलको लागि अगाडि बढेको छ। त्यहाँबाट त्यो आदेश आउँछ, त्यही अनुसार चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसै गरेर मन्त्रालय वा अन्तर्गत सरुवा तथा पदस्थापना भई आएका अधिकृत स्तर कर्मचारीहरूको पदस्थापना तथा जिम्मेवारी तोक्ने कार्य भएको, खरिद सम्बन्धी कार्यहरू अगाडि बढेका, संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 को अवसरमा खेलकुद कार्यक्रम अन्तर्गत अन्तर मन्त्रालय भलिबल प्रतियोगिता आयोजना, खेलकुद विकास समितिका पदाधिकारी एवं कर्मचारीका लागि अभिमुखीकरण, मन्त्रालय र मातहतका निकायहरूको चाहिँ अब यो कार्यक्रम कार्यान्वयन कार्ययोजनाहरू स्वीकृत गरिएका कुराहरू छन्। प्रदेशभित्रका 1300 युवाहरूका लागि सिपमूलक तालिम सञ्चालन गर्न सेवा परामर्श खरिद कार्यको सुरुवात भएको छ। त्यसै गरेर 4 पाङ्ग्रे सवारी साधन, 2 पाङ्ग्रे सवारी साधनहरू खरिद गरिएका कुराहरू छन्। प्रदेश खेलकुद विकास परिषद ऐन 2075 संशोधनका लागि प्रदेश सभामा चाहिँ विधेयक, यो संशोधन विधेयक दर्ता भएको अवस्था छ। मान्यज्यूहरूलाई पनि अब जानकारी नै होला, यो खेलकुद परिषद ऐन, प्रदेश खेलकुद परिषद ऐनमा चाहिँ यो सामाजिक विकास खेलकुद परिषदको अध्यक्ष सामाजिक विकास मन्त्री हुने लगायतका चाहिँ छ। खेलकुद मन्त्रालयलाई चिन्दैन त्यो ऐनले, त्यसको लागि यो संशोधन गरिहाल्नुपर्ने आवश्यकता देखिन्छ। खेलाडीको पुरस्कारका लागि बजेटको व्यवस्था गर्नुपर्ने देखिन्छ। बागमती प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव एवं जिल्ला खेलकुद विकास समितिका अध्यक्ष एवं पदाधिकारीहरूको नियुक्ति गरिएका कुराहरू छन्। अब एका मुख्य प्रगतिहरू। अब राजस्व सङ्कलनको अवस्थामा खासै छैन, राजस्व सङ्कलन गर्ने क्षेत्राधिकार खासै छैन। 3000 राजस्व सङ्कलन गरिएको कुरा छ। बेरोजु चाहिँ अब यो मन्त्रालय स्थापना भएपछि अब बेरोजु त्यो देखिया छैन अहिलेसम्म। र अब समस्या र चुनौतीहरूको कुरा गर्दाखेरि पर्याप्त स्रोत साधनको व्यवस्था नहुनु, यो महत्त्वपूर्ण युवा तथा खेलकुदको क्षेत्रमा काम गर्ने महत्त्वपूर्ण जिम्मेवारी लिएको मन्त्रालयमा धेरै कार्यक्रम पनि छैन, बजेट पनि एकदमै सीमित रहेको अवस्था छ, जनशक्तिको पनि सीमितता छ, त्यो पनि पदपूर्ति हुन नसकिरहेको अवस्था छैन। प्राविधिक जनशक्तिको अभाव देखिन्छ। अनि अब कार्यालय व्यवस्थापनको एकदमै समस्या छ। मन्त्रालय पनि खेलकुद परिषदको भवनमा साँगुरा कोठाहरूमा चाहिँ बसिरहेको अवस्था लगायतका समस्याहरू छन्। अब यी कार्यक्रम कार्यान्वयनका क्रममा आइपरेका समस्याहरू त्यही मुख्य तिनैहरू छन्। अब जिल्ला स्तरमा काम गर्ने सन्दर्भमा खेलकुदका पूर्वाधारहरू निर्माण लगायतको सम्बन्धमा चाहिँ यो जग्गा प्राप्तिमा समस्याहरू छन्। कतिपय वन क्षेत्रका जग्गाहरू, कतिपय सार्वजनिक जग्गाहरू, खोला किनारका जग्गाहरू छन्। बजेट परेर पनि कार्यक्रम कार्यान्वयनमा अलिकति समस्या देखिन्छ। त्यसै गरेर न्यून बजेट छ, जति कार्यक्रम गर्नको लागि त्यो अब रङ्गशाला अथवा चाहिँ कभर्ड हल निर्माणका कार्यक्रमहरू छन्, त्यसको लागि चाहिने बजेट चाहिँ विनियोजन नभएको अवस्था छ। थोरै थोरै बजेट छर्ने प्रवृत्तिका कारणले नै समस्या छ। अनि निरन्तरतामा अनिश्चितता छ। एक वर्ष चाहिँ थोरै बजेट पर्छ, अर्को वर्ष चाहिँ त्यो निरन्तर नहुन पनि सक्छ, जसले गर्दाखेरि अल्पत्र पर्ने गरेका समस्याहरू पनि छन्।
अनि अब यो विभिन्न यो प्रमाण सङ्कलनको समस्याहरू छन्। पुँजीगत शीर्षकमा बजेट व्यवस्था, यो थोरै बजेट पनि त 10-12 लाखका पनि पुँजीगत शीर्षकमा हुँदाखेरि त्यो ठेक्का प्रक्रियामा लैजानु पर्ने, अनि ठेक्कामा लैजाँदा 10 लाखमा 5-6 लाखमा चाहिँ हाल्ने, त्यसले गर्दाखेरि धेरै काम नहुने लगायतका यो कार्यालयहरूबाट प्राप्त चाहिँ यो समस्याहरू राखेँ। अब ठेकदारको कार्य सम्पन्न सम्बन्धी प्रवृत्ति, यो समयमै काम नगर्ने लगायतका प्रवृत्तिहरू छन्। स्थानीय तहको जवाफदेहिताका कुराहरू पनि छन्। हस्तान्तरणको प्रक्रिया सम्बन्धी समस्याहरू पनि छन्। कतिपय पूर्वाधारहरू निर्माण भएका छन्, तिनीहरू चाहिँ कसले सञ्चालन गर्ने, कसले स्वामित्व लिने भन्ने लगायतका कुराहरू पनि छन्। प्रदेश सरकारको खेल मैदान निर्माण सम्बन्धी नीतिगत समस्याहरूका कुराहरू पनि आएका छन्। अब प्रदेश सरकारबाट वडा स्तरसम्मका खेल मैदानहरूको लागि बजेट विनियोजन भएको अवस्था पनि छ। ठुला पूर्वाधार निर्माणका लागि चाहिँ बजेट अपुग भएको अवस्था पनि छ। कतिसम्मका कुन लेभलसम्मका चाहिँ पूर्वाधारहरू प्रदेश सरकारले निर्माण गर्ने हो, त्यसमा चाहिँ अलिकति स्पष्ट भएर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छन्। अब समाधानका उपायहरू पनि अब तिनै कुराहरू छन्। अब नीतिगत स्पष्टताका कुरा, जग्गा प्राप्ति सम्बन्धी कुरालाई चाहिँ अलिकति सहजीकरण गर्नुपर्ने कुराहरू छन्। अनि डिपिआर गरेर मात्रै चाहिँ योजनाहरू स्वीकृत गर्ने, बजेट विनियोजन गर्नुपर्ने कुराहरू छन्। यो बहुवर्षीय आयोजनाहरूको लागि र अब जति अब बजेट छ त्यो सम्पन्न हुने, सुनिश्चित हुने किसिमले बजेटहरूको व्यवस्था गर्नुपर्ने, अनि पालिकाहरूको लगानी गरेर चाहिँ अब जिम्मेवारी उनीहरूलाई पनि अलिकति जिम्मेवार बनाउनु पर्छ भन्ने कुराहरू छन्। निर्माण व्यवसायहरूलाई जिम्मेवार बनाउने कुराहरू छन्। निर्मित संरचनाको स्वामित्व र हस्तान्तरण का कुराहरूमा पनि अलिकति स्पष्ट गर्नुपर्ने अवस्थाहरू छन्। ती कुराहरू मैले मेरो प्रस्तुति यति नै राखेँ। अब मान्यज्यूहरूबाट केही जिज्ञासाहरू आएको खण्डमा माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ र हाम्रो मन्त्रालयको महाशाखा प्रमुख पनि हुनुहुन्छ। मैले उत्तर दिन सक्नेसम्म म दिने प्रयास गर्छु, नभए र महाशाखा प्रमुख र माननीय मन्त्रीज्यूबाट सम्बोधन हुनेछ भन्दै मेरो प्रस्तुति यहीँ अन्त्य गरेँ। धन्यवाद।
धन्यवाद सचिवज्यूलाई। हामी बैठक मन्त्रीज्यूको थोरै ढिलो भएको कारणले गर्दा यो प्रस्तुति गर्दै गरौँ भनेर सुरुवात गरेका थियौँ। अहिले मन्त्रीज्यू पनि आइपुग्नु भएको छ। माननीय मन्त्रीज्यू आइसक्नु भएको छ र अब समितिका सदस्य माननीयज्यूहरूले यो सम्बन्धी जिज्ञासाहरू राख्नको लागि म यो छलफलको सेसन सुरु भएको घोषणा गर्दछु।
समितिका सभापतिज्यू, मन्त्रीज्यू, मान्यज्यूहरू, अब भर्खर 7 महिना मात्रै यो मन्त्रालयलाई चाहिँ ल्याइयो। त्यस अवधिमा पनि यहाँ अहिले सरसर्ती हेर्दा त्यस्तो साह्रो मूल्याङ्कनै गरिहाल्नुपर्ने र कमी कमजोरी र केही भन्ने पनि त्यति अवस्था नरहेको भन्दा पनि मलाई अलिकति यहाँ अहिले सुरु गरेको यो आत्मरक्षा र प्रतिरक्षाको तालिम चाहिँ सञ्चालन भएको चाहिँ खुसी लाग्यो। यो चाहिँ सबैतिर यसलाई चाहिँ अहिलेको आवश्यकता हो। यो चाहिँ सबैतिर यसलाई चाहिँ 13वटै जिल्लामा यो कार्यक्रम गर्यो भने राम्रो हुन्छ होला जस्तो मलाई लाग्यो। अनि अब युवा सम्मेलनहरू गरेर त्यसबाट आएका कुराहरूलाई पनि अब अर्को वर्षको उसमा चाहिँ के चाहिँ आवश्यक छ भनेर अवश्य पनि राखिहाल्नुहुनेछ भन्दै अब त्यस्तो साह्रो चाहिँ मैले केही पनि देखिनँ। अब भर्खर आएकोले गर्दाखेरि बजेट पनि एकदम न्यून रहेको, अर्कोपल्ट चाहिँ यो चाहिँ एकदम हाम्रो युवा तथा खेलकुदमा त अझ मजाले बजेटहरू राख्नुपर्ने हो। यो चाहिँ जुन अहिलेको आवश्यकता र युवाहरूले पनि रोजेको कुरा हो खेलकुद, होइन, यसको लागि चाहिँ पहल गर्नुहोला भन्दै यतिसम्म ल्याउनु भएकोमा पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।
मान्य सभामुखज्यू, मान्य मन्त्रीज्यू, सचिवज्यू, उपस्थित मान्यज्यूहरू, यहाँहरू सबैलाई पुनः नमस्कार। खुसी, एकदम धेरै खुसी लागेको छ।
किनभने खेलकुद क्षेत्रमा लामो समय व्यतीत गरेर एकदमै लामो अनुभव बटुलेको मान्यज्यूले चाहिँ यो खेलकुद मन्त्रालयको प्रतिनिधित्व गर्नुभएको छ। त्यसो हुँदाखेरि खेल क्षेत्रको महत्त्व, खेल क्षेत्रलाई अगाडि बढाउने कुरामा चाहिँ एकदमै धेरै साथ सहयोग अग्रभागमा रहन्छ भन्ने कुरा म चाहिँ विश्वस्त छु। माननीय मन्त्रीज्यूले चाहिँ नेतृत्व गरिरहेको मन्त्रालयको। अब यो कुरा गरिरहँदाखेरि म अलिकति अगाडिको पार्टलाई पनि सम्झिन चाहन्छु। यहाँहरूले बल्ल प्रतिनिधित्व गरेपछि त्यो ठाउँमा गएपछि सायद बुझ्नुभयो होला जस्तो लाग्छ। ऐन नै परिवर्तन गर्नुपर्ने परिस्थिति, खेलकुद मन्त्रालयको महत्त्व प्रदेश सरकारमा कति बुझ्यो बुझेन र खेलकुद मन्त्रालयलाई प्लानिङ गरेको अथवा छुट्याएको बजेटको अवस्थामा अब खेलकुद मन्त्रीज्यूले एकदमै राम्ररी बुझ्नुभयो भन्ने मलाई लाग्छ। यो बुझाइ स्पष्टता भएकोमा म एकदमै धेरै भयो होला भन्ने कुरा म एकदमै धेरै खुसी छु। किनभने बजेटिङ र यसको प्लानिङ गरिरहँदाखेरि थोरै समयमा आफूले नेतृत्व गर्ने मौका मिलेको थियो। त्यो मौका मिलिरहँदाखेरि यहाँ मान्यज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यू स्वयं आफै पनि हुनुहुन्थ्यो। बजेट योजनासँग सन्दर्भित रहँदा खास गरी खेलकुद मन्त्रालयसँग धेरै मान्यज्यूहरू आकर्षित स्वयं मन्त्रीज्यू पनि हुनुहुन्थ्यो। अहिले उहाँले बुझ्नुभयो होला भन्ने मलाई लाग्छ। त्यो नै मलाई एकदम धेरै खुसीको पार्ट लाग्छ। र यद्यपि यो भनिरहँदाखेरि खेल क्षेत्रलाई बुझेको मान्यज्यूले नेतृत्व गरिरहँदाखेरि यो मन्त्रालयको प्रगति अझ राम्रो हुन्छ भन्ने कुरा मलाई लागेको छ। र यो कुरा गरिरहँदाखेरि मलाई लागेको दुईटा तिनवटा कुरा, यो मेरो चाहिँ यो चाहिँ सुझाव, हामीले अब यो मन्त्रालयले कसरी लानुपर्छ भन्नेसँग सन्दर्भित सुरुको स्थापना कालदेखि नै प्रदेशलाई अगाडि बढ्ने सन्दर्भमा, बढाउने सन्दर्भमा खेलकुद मन्त्रालय अथवा खेल क्षेत्रलाई जुन महत्त्वको साथ अगाडि बढाउनु पर्थ्यो, यो प्रदेशले चाहिँ नि खेलकुदलाई त्यस्तो महत्त्व दिएन कि जसको कारणले सामाजिक विकास मन्त्रालयभित्र रहेर एउटा युनिटको रूपमा मात्रै अगाडि बढाए, जसले गर्दाखेरि खेललाई अहिले हामी अप्ठ्यारोमा पऱ्यौँ नि, होइन? मानौँ अब चाहिँ जिल्लाको चाहिँ खेलकुदको अध्यक्षहरू नियुक्ति गर्नु पर्यो, सदस्य सचिव नियुक्ति गर्नु पर्यो, मन्त्रालय छ तर अब त्यसको प्रस्ताव कहाँबाट आउनुपर्ने भयो त? सामाजिक विकास मन्त्रालयबाट आउनुपर्ने भयो, होइन? अब त्यो सायद बुझेको भए, मन्त्रालय छुट्टै भइदिएको भए यो परिस्थिति, यो समस्या आउँदैन थियो होला। यद्यपि यो परिवर्तनको प्रक्रियामा अगाडि गएको छ, त्यो राम्रो कुरा हो। यो कुरा गरिरहँदाखेरि सचिवज्यूले यहाँ प्रस्तुत गर्नुपर्ने भएको छ। यहाँ प्रस्तुत गरिरहँदा मैले देखेको चाहिँ म धेरै ठाउँमा जान त पाइनँ, म नुवाकोट र रामेछापमा चाहिँ खेलकुद कार्यक्रम आयोजनासँगै सन्दर्भित रहेर म त्यहाँ जाने मौका मिलेको थियो। यो मौका मिलिरहँदाखेरि मेरो आँखा अगाडि अहिले पनि रामेछापको कबड हलको स्थिति मेरो आँखा अगाडि छ। त्यसको अवस्था के छ यहाँ आएन। प्रदेश सरकारले लगानी गरेर तयारी गरेको रामेछापको कबड हल अहिले म त्यतिखेर हेर्न जाँदाखेरि त्यहाँ चर्ने गाई बाख्रा भेडाहरू चाहिँ त्यो भित्र ओहोरदोहोरो गर्ने स्थिति थियो, होइन? त्यसको अवस्था के छ, कसरी अगाडि बढिरहेछ, त्यसको जानकारी यो टिमले पाउन पाए त्यो सजिलो हुन्थ्यो जस्तो लाग्छ एउटा कुरा। र मलाई अर्को लागेको चाहिँ के छ भने मैले चाहिँ यो युवा तथा खेलकुद मन्त्रालयले यो वर्ष बनाउनु भएको कार्यविधि अध्ययन गर्ने मौका पनि पाएँ। यो कार्यविधि अध्ययन गरिरहँदाखेरि के देखिन्छ भन्यो भने हामी चाहिँ आफ्नो ठाउँमा प्रदेश सरकारको उपस्थितिको कुरा गरिरहेछौँ। प्रदेश सरकारको उपस्थिति को कुरा गरिरहँदाखेरि कतिपय अवस्थामा यस्तो छ कि आफ्नै निर्वाचन क्षेत्रमा मुख्यमन्त्री गइरहनु भएको छ, हामीलाई त्यो कुरा जानकारी नै हुँदैन। र आफ्नै निर्वाचन क्षेत्र लगायत आफ्नो ठाउँमा भनौँ न, हामीले प्रदेश सरकारको तर्फबाट विनियोजन गरेका कार्यक्रमहरू कार्यान्वयन गर्नुपर्नेछ, त्यो सबै चाहिँ स्थानीयलाई कतै सुम्पिएको हो कि भन्ने मलाई लाग्छ। र उदाहरणको लागि हेर्ने हो भने यसपालिको हाम्रो अघि सचिवले प्रस्तुत गर्ने बेला पनि भन्नुभयो, कति ठाउँहरू सार्वजनिक ठाउँमा चाहिँ हामीले प्रस्ताव गरेको योजनाहरू कार्यान्वयन गर्नुपर्ने हामीसँग बाध्यता छ। कतिपय ठाउँहरू वन क्षेत्रहरू छन्, होइन, छन्।
त्यसको प्रक्रियाहरू स्वाभाविक रूपमा तपाईँ हामीले गर्ने विद्यालय, कलेज, खेल क्षेत्र, हस्पिटल त सबै चाहिँ सम्बन्धित कार्यालयको चाहिँ नाममा पहिल्यै प्राप्ति भएको त हुँदैन, यो त प्राप्ति भएको हुँदैन नि। त्यो त हामीले हिजो म 74को निर्वाचन पछाडि बनाएका जति पनि स्वास्थ्यको सँग सन्दर्भितको कार्यालयहरूको, खेलकुदसँग सन्दर्भितको कार्यालय, विद्यालयसँग सन्दर्भितको कार्यालय त्यही सार्वजनिक ठाउँमा बनाएको हो। तर त्यो सार्वजनिक ठाउँ बनाउने सन्दर्भमा ओडाको सहमतिमा ओडाको चार किल्ला, ओडाले चार किल्ला सहमति दिइसकेपछि हामीले बनाएको न हो, होइन, बनाएको हो। तर अब यसपालि के गरिदिनु भएको छ भने कार्यपालिकाको निर्णय खोज्नु भएको छ। कार्यविधिले कार्यपालिकाको निर्णय खोजेको छ नि त। कार्यपालिकाको निर्णय खोज्नु ठिक हो, किनभने स्थानीय सरकारको त्यहाँ चाहिँ उपस्थिति अथवा उहाँ चाहिँ त्यो ठाउँ त्यो कामको लागि उपयोगी छ कि छैन भन्दा ठिक हो। तर यो काम गरिरहँदाखेरि के हुन्छ भने कहिलेकाहीँ राजनीतिक पूर्वाग्रही रहन्छ। त्यो काम गर्दाखेरि सम्बन्धित क्षेत्रको मान्ने अगाडि हुने कि त्यो क्षेत्रको पालिकाको प्रमुख उपप्रमुख अगाडि हुने, त्यसो हुँदा त्यसलाई त्यो कामको चाहिँ कार्यपालिकाबाट निर्णय गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ निकै विवादित मैले देखेको छु, म आफूले अनुभूति गरेको छु। त्यसो हुँदाखेरि हामी एकातिर प्रदेश सरकारको उपस्थितिको कुरा गरिरहेका छौँ, अर्कोतिर हामी लगेर के गरिरहेछौँ त प्रदेश सरकारका कामहरू स्थानीय सरकारलाई जिम्मेवारी लगाइरहेका छौँ। यो कतिको उपयुक्त हो, किन यसरी बनाइयो? हिजो ओडाको सिफारिसले चार किल्ला दिइसकेपछि बनाएका ठाउँहरू पनि अहिले ओडाको सहमति खोजिरहेछ, ओडाको सहमति खोजिरहेछ। त्यसो हुँदाखेरि यसलाई सोच्नु पर्थ्यो होला मन्त्रालयले भन्ने लाग्छ। दोस्रो कुरा, र मलाई अब अहिले तेस्रो कुरा मलाई के लाग्छ भने थोरै समय प्रतिनिधित्व गर्दा र त्यसपछि त्यहाँको योजनाहरू सबै चाहिँ गत सालको योजनाहरू पनि हेर्ने मौका मिल्दाखेरि मैले तीनवटा कुरा देखेँ। स्थानीय सरकारको, हाम्रो प्रदेश सरकारको युवा परिषदले गर्ने काम र हाम्रो प्रदेश सरकारको चाहिँ उद्योग मन्त्रालयबाट गर्ने कामहरूमा मैले चाहिँ सेम सेम देख्छु, भिन्नता म त केही पनि देख्दिनँ, केही देख्दिनँ। हाम्रो चन्द्रागिरी नगरपालिकाले दिने तालिम त्यो अचार बनाउने होस् अथवा चाहिँ लैङ्गिक विभेदताको कुरा गर्ने हो, त्यो हाम्रो युवा परिषदले दिइरहेछ। र त्यही काम फेरि के गरिरहेछ त हाम्रो प्रदेश सरकार अन्तर्गतको मन्त्रालयको उद्योग मन्त्रालयले गरिरहेछ। यो जरुरी छ कि छैन होला? यो सोच्न जरुरी छ जस्तो मलाई चाहिँ लाग्छ। हामी एउटै काम तीनवटा ठाउँबाट किन गर्छौँ? हामीले त स्थानीय सरकारले चाहिँ दिएर तालिम दिएर चाहिँ सक्षम बनाएको जनशक्तिलाई हामीले प्रयोग गर्न सकौँ नि, त्यही कामलाई हामीले किन डुप्लिकेसन गर्न जरुरी छ? त्यतातिर चाहिँ सोच्न जरुरी छ। मैले चाहिँ छलफल पनि चलाएको थिएँ, यो युवा परिषद र खेलकुद परिषदलाई चाहिँ छुट्टा छुट्टै आर्थिक व्यवहारको हिसाबले चाहिँ नि कति उपयुक्त, कति चाहिँ ठिक, कति बेठिकको बारेमा पनि मैले छलफल चलाएको थिएँ। त्यसो हुँदाखेरि मान्य मन्त्रीज्यूले यतातिर, मन्त्रालयले यतातिर ध्यान दिन जरुरी छ, किनभने सेम काम सेम प्रकृतिका कुराहरू तीनवटा ठाउँबाट गर्न जरुरी छ जस्तो मलाई चाहिँ लाग्दैन। यति कुरा राखेँ अहिले मैले देख्दाखेरि। तर अब मेरो मान्य मन्त्रीज्यूलाई अथवा मन्त्रालयलाई के हो भने प्रदेश सरकारको उपस्थिति नदेखिरहेको खण्डमा, ठाउँमा अथवा बेलामा हामीले प्रदेश सरकारको उपस्थिति कसरी देखाउने, कसरी चाहिँ हाम्रो त्यहाँ चाहिँ सञ्चार अथवा हाम्रो चाहिँ चलायमान हामी छौँ भन्ने कुरा चाहिँ कसरी देखाउने, त्यो सोच्न जरुरी छ भन्ने कुरा मलाई लाग्छ। धन्यवाद।
सभापतिज्यू, मन्त्रीज्यू, मान्यज्यूहरू, मन्त्रालयका सचिवज्यू, समितिका सचिवज्यू, कर्मचारी साथीहरू, जो यो युवा तथा खेलकुद मन्त्रालयबाट 80 81 र 81 र 82 को विषयवस्तु सचिवज्यूबाट जो प्रस्तुत भयो, यो बारेमा मूलत मन्त्रालय भर्खर नयाँ गठन भए तापनि यसले गतिविधि त आफ्नो तरिकाले गरिरहनु रहेको थियो बजेटका हिसाबले। मूलत अहिले मन्त्रीज्यू नै खेलप्रति नै आफ्नो एउटा दक्ष हुनुभएको हिसाबले विषयवस्तु पनि यहाँ अहिले समेटेर आएको पनि छ। सर्वप्रथम म के राख्न चाहन्छु भने अहिले खेलकुद भनेको पूर्वाधार बिनाको खेलकुद, दक्ष प्रशिक्षक बिनाको उत्पादन हुन्छ कि जस्तो मलाई लाग्छ। पहिलो विगतदेखि नै खेलकुद मन्त्रालयको ध्यानाकृष्ट पनि गर्न चाहन्छु, मन्त्रीज्यूको ध्यानाकृष्ट पनि गर्न चाहन्छु। यो अधुरो रहेका विभिन्न खेल मैदानहरू, कबडहरू छन्, यी एक त मन्त्रीज्यू आफै पनि यो बारेमा दक्ष हुनुहुन्छ, कतिपय उपयुक्त ठाउँमा छ छैनन्, यो बारेमा पनि अलिकति विषयवस्तुहरू मूर्तिकृत गर्न जरुरी छ। त्यस कारणले गर्दा अधुरो भएका चिजहरूलाई चाहिँ पुरा गर्ने पहिलो यो विभिन्न जिल्लाहरूमा चितवनकै हिसाबले हेर्दा पनि माडीमा, पट्यानीमा, मूलत अहिले यो गौतम बुद्ध क्रिकेट रङ्गशालाका हिसाबले पनि साझेदारीमा छ। यी सबै अधुराहरू छन्। यो अधुराहरूले हामीले परिणाम के देला, यसमा पहिला जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरो, अहिले खेलकुद विकास समिति अहिले सचिवज्यूको प्रस्तुतीकरणमा चाहिँ सबैतिर भयो भन्ने छ, केही जिल्लाहरू मात्र भयो जस्तो मलाई लाग्छ। यो सबै जिल्लामा चाहिँ परिपूर्ति भए जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा यो बारेमा थोरै म अनभिज्ञ भएको हो या के हो, जब खेलकुद समिति नै गठन भएका छैनन् कतिपय जिल्लाहरूमा, नियुक्ति गर्न पर्ने नै होला। यो बारेमा चाहिँ म चाहिँ ध्यानाकृष्ट गर्न चाहन्छु। अर्को अहिले मानिज्यूले पनि राख्नुभयो, यो युवा परिषदले दिने भनेको अहिले समाजमा के छ भन्दा मूलत हामी सरकारको प्रतिनिधित्व गर्छौँ, प्रदेश सरकारको प्रतिनिधित्व गर्छौँ। यहाँ भएका योजनाहरू र त्यसले लिएर आउने चिजहरूलाई चाहिँ टिका टिप्पणी गरेर अलिकति मास मुभमेन्टका हिसाबले नेगेटिभ सेन्टिमेन्ट दिएको छ। त्यस कारण यो युवा परिषदले आय आर्जनसँग जोडिनको निमित्त चाहिँ विदेश पलायनलाई रोक्नको निमित्त योजना बनाउने हो या खेल क्षेत्र बनाउने, यसको चाहिँ अलिकति टिओआरै बनाएर मन्त्रालयले सोच्नुपर्छ कि जस्तो मलाई लाग्छ। यो मन्त्रीज्यूको ध्यान आकृष्ट गर्न चाहन्छु। यो युवा परिषदले जो अहिले मान्यज्यूले राख्नुभयो, अचार बनाउने चाहिँ विषयवस्तुहरू पनि यसले आयोजना गरेका छ, अर्को मन्त्रालयले पनि त्यही आयोजना गरेका छ। त्यस कारण यो अलिकति विवादित भएको जस्तो यो बारेमा चाहिँ युवा परिषदको चाहिँ मूलत जीवनोपार्जनको निमित्त अहिले हाम्रो देशमा सबभन्दा ठुलो चाहिँ समस्या भनेको युवा पलायन छ, बढीभन्दा बढी पलायन छ। यसले गर्दा कमसेकम युवा परिषदले यसलाई टेवा पुग्ने खालको रचनात्मक कार्यक्रमहरू जसले राष्ट्रमै आफ्नो जीवन देखोस्, यो ढङ्गको लिएर आउनुपर्छ कि भन्ने विषयवस्तु राख्न चाहन्छु। अर्को, हामी अगाडि पनि हामी छलफल गऱ्यौँ र विभिन्न अरू मन्त्रालयगत रूपमा नै चाहिँ छलफलहरू चलिरहेछन्। अहिले व्यतिथि के भइरहेछ भन्दा यो भौतिक संरचनादेखि लिएर विभिन्न कामहरू गर्ने बेलामा यो ठेक्कासँग रहेको र बिलोमा बढीभन्दा बढी बिलो पार्ने भन्ने छ। यो बहस यहाँ मात्र पुग्छ जस्तो मलाई लाग्दैन। सभापतिज्यूको चाहिँ बाट मूलत चाहिँ सभामुख हुँदै यो अलिकति बढी चाहिँ बहस चलाउनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो योजना निर्माण गर्दै गर्दा त्यसको न्यूनतम लागतले यो निर्माण पुरा हुन्छ भन्ने त हामीसित दक्ष जनशक्ति पनि हाम्रा चाहिँ मन्त्रालयहरूमा छन्। जस्तो एउटा कबर्ड हल बनाउनको निमित्त 1 करोड लाग्छ भने उसले बिलो 60 लाख हाल्यो भने 60 लाख हाल्नेलाई चाहिँ हामीले चाहिँ प्रदान गर्छौँ। 1 करोडमा चाहिँ बन्ने सभा हल, कबर्ड हल 60 लाखमा त बन्दैन, हामीले बना भन्छौँ। अनि के देखिन्छ भन्दा निर्माण व्यवसायहरू पलायन हुने, भाग्ने, छोड्ने, अधुरो बनाएर छोड्ने, यो बारेमा चाहिँ अलि गम्भीर छलफल गर्न जरुरी छ। यो हामी देख्छौँ, यो अलि टपटुइया ढङ्गबाट काम भयो कि भएन मात्र गरेर गरिरहेछौँ। र के हो यो बिलो छोडेर गर्दै गर्दा एउटा सिलिङै तोक्नुपर्छ कि न्यूनतम यहाँभन्दा तल कमसेकम उच्च मैले गर्न राज्यलाई म गर्न पाउँछु त्यस्ता निर्माण व्यवसायी अहिलेसम्म जन्मिया छन् जस्तो मलाई लाग्दैन। त्यो हामीले चाहिँ उही महाभारत विभिन्न चाहिँ ग्रन्थहरू पढ्दाखेरि सबै चिज त्यागीहरूले त गर्न सक्दैनन् होला भनेपछि मैले मेरा चाहिँ बजेटले त्यो योजना सफल गर्छु पक्कै हुने। यो खालकोमा चाहिँ अहिले हाम्रो खेलकुदबाट र यो मन्त्रालयबाट बन्ने सबै चाहिँ निर्माणका विषयवस्तुहरू यहीबाट रोकिया जस्तो लाग्छ। निर्माण व्यवसायीहरूले काम छोडेका छन्, समय थप्न चाहिँ मागिरहन्छन्, तर त्यो होइन कि पहिल्यै बिलो चाहिँ कममा हालेका छन् त कसरी चाहिँ सम्पन्न गर्न सक्छन्। यो बारेमा चाहिँ मन्त्रालयले अलि बढी सोचोस्। यसमा समितिले के गर्नुपर्छ, छलफल कहाँ गर्नुपर्छ, यो बारेमा चाहिँ गम्भीरताका साथ ध्यान जाओस् भन्ने विश्वास राख्छु। धन्यवाद, नमस्कार।
यो नयाँ मन्त्रालय युवा तथा खेलकुद मन्त्रालय गठन भइसकेपछि मन्त्री सहितको यो पहिलो बैठक सम्भवतः पहिलो बैठक होला। अब मन्त्रीजीलाई स्वागत पनि गर्ने पर्यो। अब स्वागत पनि छ। अब यहाँको कार्यकाल, अब मन्त्री स्वयं आफै खेलकुद क्षेत्रबाट आउनुभयो हुनाले पक्कै पनि बागमती प्रदेश सरकारको खेलकुद तथा युवा तथा खेलकुद मन्त्रालयले केही नयाँ ढङ्गका कार्यक्रमहरू अगाडि बढाउँछ, कार्यान्वयन गर्छ। त्यसका लागि मन्त्रीजीलाई सफलता प्राप्त होस्, शुभकामना पनि छ। अब मेरो केही सुझावहरू छन्, केही टिप्पणीहरू छन्। यो अहिले सचिवजीले प्रस्तुत गर्नुभएको युवा तथा खेलकुद मन्त्रालयको यो वार्षिक प्रगति, मङ्सिर मसान्तसम्मको प्रगति विवरण यो प्रस्तुत गर्नुभएको छ। यो अरू मन्त्रालयको पनि देखाएको छु मैले। यो हिजो गरेको यो कुन मन्त्रालयको थियो भने स्वास्थ्य मन्त्रालयको पनि। अब यो यसमा धेरै कन्जुस्याइ नगरिदिया भए हुन्थ्यो क्या। यो फन्ट पनि आँखा च्यातेर हेर्दा पनि नदेखिने खालका थियो। मैले सानो कुरा गरेँ, यो त झारै टाढा जस्तो जे गरे पनि हुन्छ, मान्नेहरूलाई जस्तो बनाइदिए पनि हुन्छ भने जस्तो भयो कि यो दिनै थिएन। त्यो त्यहीँ प्रोजेक्टरबाट गरेपछि यो चाहिए पनि थिएन होइन। दिएपछि अलि बुझ्ने दिनु पर्थ्यो। यो चाहिँ अलि भएन। यसलाई अब फेरि आगामी दिनमा सुधार होस्। म हिजै पनि भनौँला भनेको थिएँ, स्वास्थ्य मन्त्रालयको पनि त्यही छ हालत। यो कुरा हो। अनि यसको हुन त सबै देशकै अवस्था त्यही छ। हामी पुँजीगत खर्च कम छ, चालु खर्च बढी छ। अब यो भयो भने प्रगति हुँदैन काहीँ पनि। जबसम्म हामीले पुँजीगत खर्च बढाउन सक्दैनौँ, चालु खर्च घटाउन सक्दैनौँ, तबसम्म हुँदैन। यो युवा तथा खेलकुद मन्त्रालयको अवस्था पनि त्यही देखियो। यद्यपि कर्मचारीहरू छैनन्, 10, 14, 15 जना कर्मचारी लिएर बसेको मन्त्रालय छ। अब चालुतिर बढी पैसा देखिया छ, अब पुँजीगततिर छैन। अब यसलाई बढाउनुपर्छ। त्यो मन्त्रालयले यो बढाओस् भन्न खोज्या, नभए खेलकुदको विकास हुँदैन। मन्त्रालय मात्रै हुने अनि हामीले त्यसका गतिविधि गर्न नसक्ने हो भने त त्यसको खासै अर्थ पनि भएन। यतातिर एउटा यो फन्ड बढाओस् म बुँदागत रूपमा। दोस्रो, यो मन्त्रालयले आफ्नो पुँजीगत खर्च बढाउनेतिर योजनाहरू बनाओस्, बढाउने काम गर्नु पर्यो। यदि खेलकुदको विकास गर्ने हो भने, खेलकुदलाई अन्तर्राष्ट्रिय जगतसँग प्रतिस्पर्धामा लान सक्ने हो भने, खेलाडीहरूलाई खेल खेलेरै आफ्नो जीविकोपार्जन गर्न सक्ने बनाउने यदि हो भने, त्यो मन्त्रीजीले बोल्नु पनि भएको थियो, खेलकुदबाट म जीविकोपार्जन गर्न सक्ने बनाउँछु भनेर पनि भन्नुभएको थियो। उहाँले नि भनेको कुरा पुरा गर्न त कार्यक्रम ल्याउनु पर्यो नि। यतातिर पनि मन्त्रालयको ध्यान जाओस्। यो 81 82को यो मङ्सिर मसान्तसम्मको प्रगति विवरणमा दुईटा कार्यालयहरूको, सामाजिक विकास कार्यालय गजुली र सामाजिक विकास कार्यालय ललितपुरको के पनि देखिया छैन प्रगति, जिरो प्रगति छ होइन। अघि सचिवले त्यही भने होइन। अब यो किन त्यस्तो भयो? कार्यालय चाहिँ राख्ने, केही नगर्ने हो भने किन चाहियो कार्यालय? यो गाप दिउँ, अर्कोतिर गाप दिए पनि हुन्छ। अब यो मैले भनेर त गाभिने होइन, तर छैन भने किन गर्ने? हामी यस्तै यस्तै काममा लागेर त खर्च कटौती गर्ने, मितव्ययी हुने, थोरै पैसाबाट धेरै उपलब्धि हासिल गर्ने यदि हाम्रो लक्ष्य हो भने अब यो कर्मचारी मात्रै राखेर केही गतिविधि नहुने भए पनि त्यो सधैँ 0% प्रगतिले केही पनि हुँदैन। यतातिर पनि मन्त्रालयको ध्यान जाओस्। अब यो सामाजिक विकास कार्यालय 4वटा कि 5वटा छन्, काभ्रेमा, ललितपुरमा, गजुलीमा र अर्को कहाँ हेटौँडामा 4वटा छन्। अब कामै नहुने हो भने दुइटाले काम गर्न सक्ने हो भने अरू दुइटा उ गरिदिए भइगयो नि। अनि फेरि यता र उता गरिरहेको छ, कहिले सिन्धुलीको काभ्रेले हेर्ने भनेको छ, कहिले ललितपुरले, कहिले हेटौँडाले। अब यो पनि अलमल भएको छ क्या, कहाँ कसले हेर्ने के गर्ने। अब यो सामाजिक विकास यो के भन्छन्, सामाजिक विकास कार्यालय, अब यो सामाजिक विकास मन्त्रालय अन्तर्गत हो, युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको हो। अब यो पनि अलिक गजाङगुजु भइरहेको थियो, अहिले त मिलिसक्यो यार सबै कुराहरू भयो। यहाँ एउटा गौरीटार रङ्गशाला र स्विमिङ पुल भनेको छ। यो गौरीटार कहाँको रङ्गशाला हो? यो ठेगाना पनि खुलस्त लेखिदिउँ न, होइन? मकवानपुर उपमहानगरपालिका वार्ड नम्बर 6 को हो भने त्यही तोकिदिउँ क्या। कहाँको हो त गौरीटार भनेको छ, यो ठेगाना खुलेन मैले भन्न खोजेँ। स्विमिङ पुल भनेको छ, कहाँको स्विमिङ पुल हो? फलाना ठाउँको भनिदिउँ न। यो यस्तो के भन्छन् नि, अस्पष्ट कुरालाई चाहिँ प्रतिवेदनमा नराखौँ। त्यसै गरी यो शिखर बस्ती युवा समाज भने कहाँको हो? यो त्यही जिल्लाका साथीलाई थाहा होला, तर मलाई थाहा भएन। शिखर बस्ती युवा क्लब भनेको छ होइन। अब यो निठे थान भने त यो गोकर्णेश्वर 6 मा रहेछ, यो भइहाल्यो। अनि यो प्रदेश अन्तर्गत रहेका माध्यमिक विद्यालयका खेल शिक्षकका लागि खेलकुद सम्बन्धी आधारभूत तालिम सञ्चालन गरेको भनेको छ काम प्रगतिमा। यो बागमती प्रदेश अन्तर्गतका सबै स्कुलका खेल शिक्षकहरूलाई दिया हो कि यो खुलेन। यहाँ चाहिँ के भन्यो भने माध्यमिक विद्यालयका बागमती प्रदेश अन्तर्गतका माध्यमिक विद्यालयका खेल शिक्षकका लागि खेलकुद सम्बन्धी आधारभूत तालिम सञ्चालन गरेको सबै माध्यमिक विद्यालयहरूले पाए त बागमती प्रदेशभरिका? कहिले दियो, कहिले दिया हो, कति कति दिने तालिम हो, कुन खाले तालिम हो, यो अलि अलि खुलाइदिउँ क्या यही कुरालाई। अनि हामीले गरेका काम, मन्त्रालयले गरेका काम, हालसम्म सम्पन्न गरेका काममा एउटा कुरो त्यही भने मैले यो स्पष्ट बनाइदिनु, अलिक क्लियर पनि होस्, प्रिन्ट सिन्ट पनि क्लियर होस्, फन्ट पनि अलिक बढाइदिउँ। यो खरिद सम्बन्धी कार्यहरू अगाडि बढाएको भनेको छ। के खरिद गरे, गाडी किने हो कि घोडा किने हो कि फर्निचर किने हो कि, खरिद सम्बन्धी कार्य अगाडि बढाइएको। अनि काम भएको काममा मैले छुट्याएछु। अब यस्ता कुरा नलेखौँ क्या यो प्रतिवेदनमा। अब मन्त्रालय अन्तर्गत 82मा युवा तथा खेलकुद मन्त्रालय आयोजना गरेर वार्षिक कार्यक्रममा के भनियो भने एकै नम्बरमा मन्त्रालय अन्तर्गतका कर्मचारीका बिचमा ब्याडमिन्टन प्रतियोगिता गराए। यो पनि काम भएन क्या, यस्तो पनि यस्ता कामलाई हामीले प्रगति देखाउने कुरो हुँदैन। कर्मचारीको बिचमा ब्याडमिन्टन प्रतियोगिता गराएकालाई चाहिँ हामीले प्रगति देखाएर प्रतिवेदनमा लेख्ने कुरो यो भएन। त्यो त दिनपछि खेले पनि हुन्छ नि, ब्याडमिन्टन बिहान बिहान जसले पनि खेल्दैन, त्यो ठुलो प्रगति भएन कि। त्यसलाई धेरै हामीले गऱ्यौँ के किन गऱ्यौँ भन्ने जस्तो भएन, त्यो भएन। अब यहाँ आएका छन्, केही कुरा आएका छन्, गर्ने कुरा पनि आएछन्, गरिसकेका कुरा पनि आएछन्, तर अलिकता हामीले यसलाई खेलकुदको विकास गर्ने हो भने अलिकता ल्याउँ क्या, योजनाहरू ल्याउँ। जस्तो कृषि मन्त्रालयले एक वाडा एक उत्पादन, एक प्रदेश एक उद्योग, घरेलु उद्योग भने जस्तै गरेर कम्तीमा हामीले बागमती प्रदेशभित्रका सुरुवात गरौँ न। 119वटा हाम्रो स्थानीय के पालिकाहरू छन्, ल यो वर्ष 2टा 3टा 4वटा कतिमा गराउने, काहीँ केही पनि छैन, अन्धधुन्द छ, त्यसै खेलकुदको विकास हुँदैन। पूर्वाधार बनाउनु पर्यो नि त पहिला हामीले। कहाँ छन् राम्रा खेलकुद मैदान? एउटा दसवटा रङ्गशालाभन्दा बाहेकका खेल कम्तीमा पनि हामीले एउटा पालिकामा एउटा खेल मैदान बनाउँ न, त्यहाँ पैसा विनियोजन गरौँ। ल वडामा नसकौँला अहिले, अथवा एउटा प्रदेशमा प्रदेश स्तरमा खेल मैदान बनाउँ, स्टेडियमै नभए पनि खेल मैदान बनाउँ, त्यहाँको भूगोल हेरेर खेलकुद खेल्न सकिने खालको ठाउँ जग्गा स्थानीय सरकारसँग समन्वय गरेर त्यहाँमाथि पनि यो खेलकुदको कुरा त के रहेछ भने साझा अधिकारको क्षेत्रभित्रको कुरा छ, सङ्घ प्रदेश स्थानीय त तिनटैको अधिकारको क्षेत्रको कुरा छ यो खेलकुद भनेको, कुनै एकल अधिकारको कुरा पनि छैन यसमा। संविधानले खेलकुदलाई तिनटै क्षेत्रको चाहिँ तिनटै सरकारको चाहिँ साझा अधिकारको सूचीमा राखेको छ। त्यसो भए हुनाले हामीले सङ्घसँग पनि समन्वय गर्नु पर्यो, स्थानीय सरकारसँग पनि समन्वय गर्नु पर्यो, गरेर सुरुवात चाहिँ गरौँ। एकैचोटि यो विकास भनेको कुरो सबै कुरा एकैचोटि त हुँदैन, तर अब हुन्छ है भन्ने त्यो मर्निङ सो the day भने जस्तै अब चाहिँ केही हुन्छ कि भन्ने किसिमका गतिविधि क्रियाकलाप हाम्रा योजना प्लानहरू चाहिँ त्यो ढङ्गले आइदिए भने हुन्छ। अब यो ब्याडमिन्टन नै खेलाएर त के खेलकुदको विकास होला र मन्त्रालयमै? धन्यवाद।
के छ मान्यज्यूहरूको जिज्ञासा सकिया हो?
मान्य सभापतिज्यू, मन्त्रीज्यू
सकेको भने म तिनवटा सुझाव चाहिँ फेरि राख्छु ल, छोटो ब्रिफिङ नगरी पनि राख्छु यसरी हो।
र मैले बोल्न थालेँ। मान्यज्यू, अहिले हामी यो अब पहिलोपटक हामी यो छलफलमा गइराखेका छौँ। नबोल्दाखेरि पनि नबोले जस्तो पनि हुने, बोल्दा पनि अब झिझर माने जस्तो पनि अब समितिमा देखिन्छ। तथापि जे भयो भने आफ्नो कर्म छोड्नु हुँदैन भन्ने हिसाबले आफूलाई लागेको कुरा राख्ने हो। सबैभन्दा पहिला अब हामीले यो अहिले पछिल्लो चरणमा आएर हाम्रो खेलकुद विकास मन्त्रालय थपियो। हामीले यसको दफावार छलफलमा के के कुराहरू पुग्छन्, के के कुराहरू अपुग्छन्, जस्तो हामीले स्वास्थ्यमा गऱ्यौँ, शिक्षामा गऱ्यौँ, कृषिमा गऱ्यौँ, के के कुराहरूलाई चाहिँ अझ व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले अब दफावार गर्दै आयौँ। तर हाम्रो मन्त्रालयमा चाहिँ हामीले यो दफावार गर्न सक्ने अवस्था नरहे एकैचोटि हामी एक्सनमा चाहिँ कस्तो रह्यो भन्ने हिसाबले गएका छौँ। अब यसले गर्दाखेरि यहाँभित्र के के छ, यहाँ चाहिँ प्रदेश खेलकुद विकास ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक भनेर हाम्रो चाहिँ पिजन होलमा थियो। यो पिजन होलमा भएको ल्याएर चाहिँ अहिले हेर्दाखेरि यो चाहिँ अब दफावारमा गइएन भन्ने कुरा मैले यहाँ राखेँ। र यसमा चाहिँ यहाँ मेरो जिज्ञासा मान्य मन्त्रीज्यू, मलाई थाहा छ यो प्रतिवेदन त छँदै नै छ क्या। प्रतिवेदन मैले यहाँ प्रस्तुतिकरणमा मात्रै होइन कि मैले खेलकुदको समग्र यो चाहिँ उसमा रहेर मैले प्रश्न गर्न खोजेँ, ठिक छ। र अर्को कुरा चाहिँ यसमा यो हामीलाई यो फेरि यसरी गर्ने छलफल गर्ने मौका पनि मिल्दैन, किन भन्दा यसको छुट्टै छलफल गरेर जिज्ञासा त राख्न हाउसमा पनि मिल्दैन। मन्त्रीज्यू हुनुभयो भने मैले राख्न खोजेँ हो, विषयवस्तु खेलकुदकै हो, यो छुट्टै विषयवस्तु होइन। त्यसो भएको हुँदा यो प्रदेश खेलकुद विकास ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमा प्रायोजित व्यवस्थापन सम्बन्धी कुनै पनि आधार उल्लेख नभएको भनेर चाहिँ यहाँ एउटा चाहिँ उसमा रहेछ होइन। यो कहाँ किन यस्तो भयो, के कारणले भयो, हाम्रो मन्त्रालयलाई अप्ठ्यारो होइन। अब यो चाहिँ अब अरू दफावार छलफलमा गएको भएदेखि यो छुट्टै हुन्थ्यो, पहिले थाहा हुन्थ्यो हामीलाई। यो अनौन भएको कुराले मैले एउटा यो प्रेजेन्टेसनभन्दा बाहेक रहेर मैले एउटा जिज्ञासा यहाँलाई राखेँ, यसलाई सजिलो होला जस्तो लाग्छ। र अर्को कुरा चाहिँ यो राष्ट्रका लागि खेल, स्वास्थ्यका लागि खेल भन्ने हाम्रो जो स्लोगन छ, एकदमै खेलो खेलो लाग्ने स्लोगन, साँच्चै हो भन्ने स्लोगन छ। र अहिले यसो हेर्दाखेरि चाहिँ हामीले सामाजिक विकास मन्त्रालय शिक्षा स्वास्थ्य खेलकुदसँगै भएको हुनाले कस्तो छ भने कम्प्युटरहरू कहाँ कहाँबाट लगेर दिइन्छ, अनि चाहिँ 30वटामा 30वटै बिग्रियो भनेर रिपोर्ट आउँछ। अनि अन्तिममा स्वास्थ्यका लागि, राष्ट्रका लागि खेल, स्वास्थ्यका लागि खेल भन्ने हिसाबले गइरहँदाखेरि आउने भने त विद्यार्थीहरूबाटै खेलमा आउने हुन्। अन्तर विद्यालय हामी खेलकुदमा लगिरहेका हुन्छौँ, राष्ट्रपति रनिङ सेलका कुरा जहाँ जहाँबाट जसले उद्घाटन गरे पनि बजेट विनियोजित भए पनि। तर के छ भने यसलाई चाहिँ अब उचित खालको चाहिँ अब यो चाहिँ ट्रेनर प्राप्त शिक्षक नहुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ हातहरू अब होइन अर्को एउटा खेल खेल्दाखेरि उचित ग्राउन्डको कुरा पनि होला, उचित त्यसको चाहिँ ट्रेनिङको कुराहरू पनि होला होइन। यसलाई पनि हाम्रो मन्त्रालयले अलिकति ध्यान दिएको खण्डमा चाहिँ जस्तो अहिले आइराखेको छ एक विद्यालय एक नर्स भने जस्तै एक विद्यालय एक खेलकुद टिचर पनि अब हामीलाई हुनु पर्यो, अथवा दुईवटा विद्यालय अन्तर्गत चाहिँ हामीलाई विकली गर्ने हो त प्रत्येक शुक्रबार मनोरञ्जनको उसमा जाँदाखेरि हामीले खेलकुदलाई पनि समेटिराखेका छौँ। हामीलाई चाहिँ ट्रेनिङ प्राप्त शिक्षक भइदियो भनेदेखि अथवा यसलाई चाहिँ प्रदेशले कसरी हेरेको छ भनेर प्रश्न आइराख्दाखेरि मैले चाहिँ आदरणीय चाहिँ माननीय मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ र चाहिँ सभापतिज्यू सबै हुनुभएको यो प्लेटफर्ममा चाहिँ मान्यज्यूहरू भएको ठाउँमा चाहिँ कस्तो खालको चाहिँ तयारी छ त भन्ने हिसाबले अलिकति जिज्ञासा राखेँ। धन्यवाद।
यहाँ प्रस्तुतिमा नि राख्नु भएको छ सचिवले यो ह्यान्डओभरको हस्तान्तरणको प्रक्रियाको बारेमा। अब कति खेलकुद क्षेत्रका बनेका चाहिँ हाम्रो सम्पदा अथवा ऊहरू संरचनाहरू छन्, त्यो हस्तान्तरणको लागि चाहिँ मन्त्रालयले कार्यविधिको प्रक्रिया अगाडि बढाउनुपर्छ होला एउटा। र दोस्रो चाहिँ हामी अहिले यो कार्यक्षेत्र अथवा नागरिकलाई काम गर्न सजिलो होस् भनेर अर्को थप चाहिँ हामीले ललितपुरमा यसको सम्पर्क कार्यालय हामीले बनाएको छौँ। यो ललितपुरमा सम्पर्क कार्यालय बनाइरहँदाखेरि त्यस्ता सेवाग्राही कार्यालयहरू चाहिँ कम्तीमा रिङ रोडभित्र हुनुपर्छ होला। ललितपुरको भैँसीपाटीमा लगेर राख्नु भएको रहेछ, त्यो भैँसीपाटीको पनि एउटा कुनामा छ। त्यो चाहिँ साँच्चै सेवाग्राहीहरू सजिलै नै त्यहाँ पुग्छ भन्यो भने गाह्रै छ। म अस्ति भर्खर पनि गएको थिएँ होइन। त्यसो हुँदाखेरि यो पनि अब हामीले सुझावको रूपमा लिनुपर्छ र सेवाग्राहीलाई साँच्चै सेवा दिने हो भने त्यस्ता खालका संस्थाहरू चाहिँ रिङ रोडभित्र सबैको पहुँच पुग्ने ठाउँमा हुनुपर्छ भन्ने दोस्रो सुझाव छ। र अर्को चाहिँ यहाँ मान्यज्यूहरूले धेरै कुरा उठाउनु भएको छ, एक विद्यालय एक चाहिँ खेलकुद, एक चाहिँ विद्यालय एक खेलकुदको प्रशिक्षक होइन, यो कुरा उठाइरहेछ। त्यसो हुँदाखेरि म मान्य मन्त्रीज्यू अनि सचिवलाई पनि अनुरोध गर्न चाहन्छु, हाम्रो मन्त्रालयको बहुवर्षीय योजना मात्रै कतिवटा हो, त्यसले कति कति चाहिँ व्ययभार लिन्छ र हामीले चाहिँ कति कति चाहिँ छुट्याउन सक्छौँ बजेट भन्ने कुरा चाहिँ राख्यो भनेदेखि साँच्चै भन्नुहुन्छ भने मलाई हाँस उठ्छ कहिलेकाहीँ, त्यो हाम्रो मन्त्रालयको अथवा खेलकुद मन्त्रालयको सबै बहुवर्षीय योजना हेर्ने हो भने नि हाम्रो मन्त्रालयले यसपालि छुट्याएको बजेट चाहिँ त्यही बहुवर्षीय योजनामा छुट्याएर सकिन्छ। त्यो सहितको डिटेल आएको भए अहिले यो चाहिँ क्लियर हुन्थ्यो। त्यसो त बहुवर्षीय योजना कतिवटा हो र त्यसको व्यवहार कतिवटा र अहिले कतिको छुट्याएको छ त्यो सहित क्लियर आयो भने राम्रो हुन्थ्यो।
लिएर सभापतिज्यू, मन्त्रीज्यू, सचिवज्यू, मान्यज्यूहरू, समग्र यहाँ धेरै कुराहरू सचिवबाट प्रस्तुत गरिसक्नु भएको छ। थुप्रै ट्रेनिङदेखि लिएर थुप्रै चाहिँ युवाहरूको विकासको लागि कार्यक्रमहरूको पनि यहाँ प्रस्तुत गर्नुभएको छ र समग्र रूपमा त्यो चाहिँ कुन कुन चाहिँ जिल्लामा कति कति चाहिँ युवाहरूले त्यो ट्रेनिङ प्राप्त गर्यो र तिनीहरूले चाहिँ त्यो प्राप्त गरिसकेपछि तिनीहरूले कुन कुन ठाउँमा चाहिँ उनीहरूले रोजगारमूलक पाएको छ, त्यसै जानकारी चाहिँ हामीले आएको भए अझ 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 राम्रो होला। अब यो जति पनि यहाँ तपाईँहरूले प्रोग्राम चाहिँ रूपमा अहिले जो सचिवज्यूले प्रस्तुत गर्नुभएको थियो, तर हामीले अहिलेसम्म यो बारेमा जानकारी छैन। अब त्यहाँ को को चाहिँ सहभागी भयो, हाम्रो जिल्लाबाट को को, मेरो क्षेत्रबाट को को, अरू जिल्लाबाट को को चाहिँ सहभागी भएको कुरा हामीलाई अहिलेसम्म जानकारी पनि छैन। त्यो अलिकति त्यो डाटासहित आइदिएको भए अब त्यो कार्यक्रमको बारेमा पनि अलि मान्यहरूलाई पनि ल यो यो छ है, हाम्रो कार्यक्रम चाहिँ प्रदेशको यो यो कार्यक्रम छ र तपाईँले यो बारेमा चाहिँ जानकारी चाहिँ मान्यहरूलाई पनि आइडिया भएर त्यस्तो चाहिँ आकाङ्क्षा भएका त्यस्तो युवाहरूलाई जो चाहिँ अहिले धेरै जसो युवाहरू दुर्व्यसनमा फसिरहेको हामीले देखेका छौँ र त्यस्ता दुर्व्यसनी फसिरहेका चाहिँ युवाहरूलाई आकर्षित गर्ने, खेलबाट आकर्षित गरेर त्योबाट हामीले छुटकारा पाउने काममा एउटा योजना सायद त्यस्तै खालको योजना पनि ल्याउनुपर्छ जस्तो मलाई लागेको छ। र अर्को के छ भन्दाखेरि सायद मलाई लाग्छ अहिले भएको मन्त्रालयमा सबभन्दा कम बजेट पर्ने मन्त्रालय नै सायद यो खेलकुद मन्त्रालय नै होला, होइन? त्यसो हो भने तपाईँ हामी सबै मान्यहरूले के महसुस गर्नु पर्यो भने साँच्चै खेललाई अति महत्त्वपूर्ण चाहिँ पाटोको रूपमा हामी लिने हो भने तपाईँ हामी सबैले चाहिँ खेललाई, खेलकुदलाई पनि केही रकम चाहिँ बढाइदिनु पर्ने भन्ने किसिमको योजनाहरू अघि पनि आयो। पालिका हिसाबले हामी खेलकुदलाई अलि विकास गर्ने हो कि अब त्यसमा पनि विभिन्न सेक्टरहरू छ, खेलमा पनि एउटा सेक्टर पनि छैन, किनभने एउटै चाहिँ जिल्लामा पनि धेरैको इन्ट्रेस्ट, एउटा कोही फुटबल खेल्ने, कोही भलिबल खेल्ने, के क्रिकेट खेल्ने केही होला। तर हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि दुई तिनवटा चाहिँ जिल्लाको या जो जो इन्ट्रेस्ट छ प्रदेशभित्रमा, जस्तै अहिले हाम्रो यहाँ के यो गौतम बुद्ध चाहिँ एकाडेमी खोलेको छ भने त जसले चाहिँ यो क्रिकेट खेल्ने इच्छा भएको मान्छेले यहाँनिर गएर ट्रेनिङ दिनु पऱ्यो। यहाँ काठमाडौँमा पनि अब दुई तिन ठाउँमा छ, होइन? अरू फुटबल खेल्ने मान्छेले यो ठाउँमा दिने, होइन? त्यसरी चाहिँ हामीले चाहिँ एउटा त्यो रूपमा लैजान सक्छ। र अर्को एउटा कुरो चाहिँ हामीले के बुझ्नु पर्यो भने हामीले सङ्घीय र पालिकासहित समन्वय गरेर यसलाई पनि एउटा नयाँ किसिमले हामीले चाहिँ अगाडि योजनालाई अगाडि बढाउनु पनि सकिन्छ। अब सङ्घीयबाट केही भौतिक रूपमा जति पनि संरचनाहरू बनाउनु पर्ने छ त्यो सङ्घीयले बढी चाहिँ केन्द्रीय बिन्दु बनाएर बजेट छुटाउनु पर्यो भन्नु पर्यो। र अरू चाहिँ विभिन्न ट्रेनिङदेखि लिएर अरू काममा चाहिँ प्रदेशले चाहिँ बढी फोकस गरेर लैजाने भन्ने किसिमले जानु पर्यो समन्वय गरेर। अनि पालिकाले त्यो अनुसारको गतिविधिलाई चाहिँ चलाउनलाई प्रतियोगितामा यताउता चलाउनलाई पालिकाले लगानी गर्ने हिसाबले हामीले चाहिँ अगाडि बढ्यो भने सायद लाग्छ। तर हाम्रो जुन खेलकुदले चाहिँ उद्देश्य लिएर अगाडि बढ्नु खोजेको हो त्यो चाहिँ पुरो हुनसक्छ। किन भन्दा थोरै बजेट हामीसँग छ, बनाउनु पर्ने संरचना धेरै छन्, सबै चाहिँ तपाईँको वडा वडाले त्यही अनुसार डिमान्ड पनि मागिरहेको हुन्छ, तर संरचना हामीले त्यो अनुसारको बजेट हामीले प्रस्तुत गर्न सक्छौँ, त्यो बनाउन सक्दैनौँ। तर त्यसले गर्दाखेरि सङ्घीयले त्यसलाई चाहिँ अलिक विशेष रूपमा सङ्घीयले त्यो संरचनाहरू बनाउनेमा त्यसलाई बजेटहरू चाहिँ सङ्घीयबाट बढी चाहिँ हामीले केन्द्रित बिन्दु बनाएर गर्नु पर्यो। हामीले चाहिँ कम्तीमा चाहिँ युवाहरूले चाहिँ त्यो ट्रेनिङ गर्नेमा बढी चाहिँ हामीले केन्द्रित बिन्दु बनाएर ट्रेनिङहरू दिने, त्यहाँको चाहिँ प्रशिक्षकहरू चाहिँ व्यवस्था गर्ने, प्रशिक्षकहरू पठाउने काम चाहिँ गर्ने र प्रतियोगिता चाहिँ गर्ने बेलामा पालिकालाई चाहिँ बढी फोकस गरेर गऱ्यो भने सायद मलाई लाग्छ त्यसले चाहिँ राम्रो रूपमा पालिकादेखि लिएर सबै ठाउँमाबाट पनि तपाईँको प्रतिनिधित्व आउने हुँदाखेरि त्यो मोडालिटीमा हामी जान सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ र मेरो भनाइ यति नै हो।
मान्यज्यूहरू, मन्त्रीज्यू मान्यज्यूहरूले उठाएको नै छ करिब करिब। मैले एउटा अलि त्यसलाई गरौँ भने यो खेलकुदको लागि विगतमा चाहिँ नि जति योजनाहरू कबड हल लगायत खेलकुद मैदानहरूको निर्माणको चाहिँ नि लागि बजेट विनियोजन भए बिचमा चाहिँ नि थप बजेटहरू नजाने ती अलपत्र परेर अवस्था चाहिँ नि छ धेरैजसो ठाउँहरूमा। त्यसलाई कसरी सोच्नु भएको छ? अब त्यसको निरन्तरताको लागि यो आर्थिक वर्षको बजेटमा त आइसकेको भयो, तर आउँदो वर्षको बजेटमा पनि त्यसलाई अलिक सोच्ने गरेरै चाहिँ नि तिनीहरूलाई पूर्णता दिने गरेर सोच्न पर्ने जस्तो देखिन्छ। यति कुरा राखेँ, अरू त सबै माननीयज्यूहरूले राख्नु भएको छ, लामो समय नलिउँ। अब उठेका जिज्ञासाहरूका बारेमा प्रश्न पारिदिनको लागि म माननीय मन्त्रीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद समितिका सभापतिज्यू, मान्यज्यूहरू, सचिवज्यू। हाम्रो माननीय रामकुमारी पहाडीज्यूले उठाउनु भयो यो चाहिँ युवा तथा खेलकुद मन्त्रालयको यो चाहिँ मन्त्रालय र कर्मचारी बिचमा यो ब्याडमिन्टन प्रतियोगिता जो चाहिँ 5 लाख बजेट छुट्याएको भन्ने छ। अब त्यो चाहिँ पहिला हाम्रो रमा आलेजी मन्त्रीज्यूको पालोमा राख्नुभएको रहेछ यो बजेट, तर हाम्रो मन्त्रालयको त्यहाँ कर्मचारीहरू यो प्रतियोगिता गरौँ गरौँ भनेर भन्नुहुन्छ, उहाँले गरिसक्यो भन्नुभयो। मैले यो प्रतियोगिता कुनै अर्थ छैन भनेर यो बजेट यहाँ चाहिँ कुम्ल्याउनु मात्र काम हुन्छ भनेर मैले यो गर्नु दिएको छैन। तपाईँहरूले मैले यो स्पष्ट पारियो, यो प्रतियोगिता भएको छैन। 5 लाख बजेट छुट्याएको छ, यसले कुनै अर्थ राख्दैन भनेर तपाईँको यो बजेट यो चाहिँ प्रतियोगिता सञ्चालनमा आएको छैन, यो हुँदैन पनि। म तपाईँहरूलाई यो चाहिँ स्पष्ट गराउन चाहन्छु। अर्को कुरा मान्यज्यूले त्यहाँ जिल्ला खेलकुद विकास समितिको कुरा उठाउनु भयो। योभन्दा पहिलाको सरकारले 6वटा जिल्ला खेलकुद विकास समिति गठन गरिसकेको छ, 6वटा। जस्तै योभन्दा पहिले सरकारले 6वटा कुन कुन भन्दाखेरि काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली, काभ्रे, धादिङ र मकवानपुर। हाम्रो यो चाहिँ माननीय रमा आलेजीको उहाँ युवा तथा खेलकुद मन्त्री हुँदाखेरि यो चाहिँ नियुक्त भइसकेको छ। त्यसपछि म युवा तथा खेलकुद मन्त्री भएर आइसकेपछि फेरि 6वटा जिल्ला खेलकुद समिति गठन भइसकेको छ। तपाईँहरूलाई थाहा छ, यो मै माग्नु ढुङ्ग्रो लुकाउनु कुरा छैन। पहिला पनि त्यसरी भाग भन्न लगाएको, कमरेड कमरेड बिच दुईवटा उहाँहरूलाई, चारवटा उहाँहरूलाई भनेर भाग भन्न लगाएर 6वटा टुङ्गाएको। अहिले पनि हाम्रो 6वटा गठन भइसक्यो। जस्तै ललितपुर, भक्तपुर, नुवाकोट, रसुवा, रामेछाप र दोलखा यो जिल्ला खेलकुद समिति गठन भइसकेको छ। अब जम्मा एउटा चितवन बाँकी छ मान्यज्यू, त्यो चितवन बाँकी छ, त्यो पनि चाँडै हुन्छ, त्यो पहिल्यै हुनुपर्ने हो। त्यहाँ पनि अलिकति त्यहाँ चाहिँ यो हिसाब किताब नमिलेर अलिकति त्यहाँ चाहिँ रोकिया छ। र अब समग्र यो खेलकुदको कुरा गर्दाखेरि सबैले कुरा उठाउनु भयो। मैले यो चाहिँ वास्तवमा यो मन्त्रालय सबै मान्यज्यूले कुरा उठाउनु भयो। म त खेलकुद ब्याकग्राउन्डको, यो खेलकुद मन्त्रालय चलाउनु खुब रहर लागेको, खेलकुद नसा नसामा अब खेलकुद जोड्या छ भनेर जहाँ पनि भाषण गर्ने खेलकुद प्रतियोगिताहरूमा मेरो त अब यो बेस भन्दाखेरि खेलकुद हो। तर यो खेलकुद मन्त्रालयमा आउँदाखेरि यो विचित्र मैले देखेँ। अब बजेटको विषयमा सबै मान्यज्यूलाई थाहा नै छ। अब हिजो मात्रै उहाँसँग हाम्रो सूर्यजीसँग कुरा भएको थियो, एउटा मान्यज्यू आउनुभएको थियो बजेट बनाउने कुरामा। अब हाम्रो रमाजी त्यो बेला युवा तथा खेलकुद मन्त्रीजी हुनुहुन्थ्यो। अब के कारणले कसरी अब बजेट चाहिँ पर्याप्त भएन र यो अहिले युवा तथा खेलकुद मन्त्रालय यस्तो अवस्था छ। अब अहिलेसम्म खेलकुद ऐन संशोधन भएको छैन। अब म मन्त्री भएर आइसकेपछि मैले पहिलो काम नै यो खेलकुद ऐन संशोधन गर्न। अब हुन त मान्यज्यूले गरिदिए भए मलाई सजिलो हुन्थ्यो। त्यो बेलामा उहाँ एक महिना जति त बस्नुभयो, त्यो बेला संसद पनि चलाएको थियो, मलाई काम गर्न चाहिँ सजिलो हुन्थ्यो मान्यज्यू। त्यो बेला गरिदिनु भएन। तर म अब युवा तथा खेलकुद मन्त्री भएर आइसकेपछि मैले पहिलो काम नै क्याबिनेटबाट निर्णय गरेर संसदमा पेस भइसकेको छ ऐन संशोधनको लागि। अहिले पनि कस्तो छ भन्दाखेरि प्रदेश युवा बागमती प्रदेशको युवा खेलकुद त्यहाँ चाहिँ के अरे यो बागमती खेलकुद विकास परिषदको अध्यक्ष सामाजिक विकास मन्त्री हुनेछ भनेर ऐनमै छ। अब खेलकुद मन्त्रालय त छुटेर आइसक्यो सामाजिक विकास मन्त्रालयबाट। अहिले फेरि हाम्रो सामाजिक विकास मन्त्री कस्तो हुनुहुन्छ भने अहिले पनि उहाँलाई आफै खेलकुद मन्त्री जस्तो अधिकार खोजिरहनुहुन्छ। हेर्नुहोस्, क्याबिनेटमा कति उहाँसँग मेरो डिस्कस हुन्छ। हेर्नुहोस्, मैले यो फाइलहरूलाई खेलकुद मन्त्रालय तपाईँले चलाउनुहोस्, मलाई बिना विभागीय मन्त्री बनाउनुहोस् पनि भनिरहेको छु। तपाईँलाई त्यत्रो चाहिँ खेलकुद मन्त्रालय चलाउन इच्छा छ भने म सामाजिक विकास मन्त्रालय चलाउनु, तपाईँ खेलकुद मन्त्रालय चलाउनुहोस् पनि भनिरहेको छु। अहिलेसम्म यहाँ सचिवजी यहीँ हुनुहुन्छ, उहाँ पनि अगाडि हुनुहुन्छ। अहिले हाम्रो खेलकुद विकास यो बागमती प्रदेश खेलकुद विकास परिषदको अस्ति अब 10 जना योभन्दा पहिलाको अवधि बाँकी छ, 21 जना बोर्ड कमिटी हुन्छ, मन्त्रीसहित, मन्त्री सदस्य सचिवसहित, उपाध्यक्ष छैन यसमा। 10 जना पहिलोको हुनुहुन्छ, अहिले 10 जना बाँकी छ। 10 जनामा 4 जना चाहिँ अब मन्त्री परिषदबाट यहाँ चाहिँ क्याबिनेटबाट निर्णय भइसकेको छ। त्यो पनि मेरो जोर बलले उहाँलाई सचिवज्यूलाई सबै थाहा छ। टिप्पण उठाएर ल्याउने उहाँ नै हो। अहिले फेरि टिप्पण उठाउनु पनि खेलकुद सचिवलाई अधिकार छैन। अहिले उहाँ दुईवटा मन्त्रालय हेरिरहनु भएर मात्रै सामाजिक विकास मन्त्रालयको पनि उहाँ नै सचिव, अब युवा तथा खेलकुद मन्त्रालयको सचिव पनि उहाँ नै, दुईवटा मन्त्रालय हेरिरहनु भएको छ। उहाँ पनि कुन बेला अब यहाँ चाहिँ खुट्टो उचालेर बस्नु भएको छ। अब यो चाहिँ कहिले म चाहिँ अर्को त्यो चाहिँ मन्त्रालय जाउँ भने खुट्टो उचालेर बस्नु भएको छ, त्यो मैले सुनेको छु। हेर्नुहोस्, अब खेलकुदको विडम्बना यस्तो छ। हेर्नुहोस्, म फेरि तपाईँलाई थाहा छ, म त हायर एन्ड फायरको मान्छे, मलाई त काम स्पिड मैले त कराएको रहेछु। सचिवज्यूलाई अघि नै पनि मैले त्यहाँ हाम्रो समीक्षा बैठक भएको थियो, मलाई त काम चाहिन्छ, म त हायर एन्ड फायर मान्छे। हेर्नुहोस्, मेरो अस्तित्व कुरो पनि हुन्छ भनेर मैले आज समीक्षा बैठकमा पनि भनेको छु, सदस्य सचिवज्यूलाई पनि भनेको छु। सदस्य सचिव यसो सुतेर हुँदैन, यो जाग्नुहोस्, यो खेलकुद भनेको हात खुट्टा चलाउने ठाउँ हो यो। यसमा त तपाईँको चाहिँ सबभन्दा गतिविधि हुने भनेको यो खेलकुद हो, खेलकुद मन्त्रालय हो। हेर्नुहोस्, सबभन्दा गतिविधि हुने भनेको दिनको तपाईँको बागमती प्रदेशमा कम्तीमा 20 देखि 25 वटा खेल भइरहेको हुन्छ। कराटे, ताइक्वान्डो, उसु, भलिबल, फुटबल, तपाईँको क्रिकेट सबै लगायत दिनको 20-25 वटा बागमती प्रदेशको त्यहाँ चाहिँ खेलकुद प्रतियोगिता हुन्छ। तर हरेकको त्यहाँ चाहिँ मान्यज्यूहरूको अब त्यहाँ माग हुन्छ। हेर्नुहोस्, तर दिन सक्ने अवस्था केही छैन। उहाँ रमाले त्यहाँ चाहिँ मन्त्रीले थाहा नै छ, तपाईँले नै बजेट बनाउन जानुभएको, अब टन्न हालेर जानुभयो भए अब यहाँ हेर्नुहोस् न, तपाईँले टन्न बजेट राखेर जानुभयो भने मलाई सजिलो हुन्थ्यो, बजेट छैन, अब गाली खाने काम बाहेक केही भएको छैन है। अब तपाईँको अब 10औँ राष्ट्रिय गेम हुन्ला, अब खेलकुदको तपाईँको अब खेलकुद हब भनेको नै तपाईँले के बुझ्नुपर्छ भने खेलकुद हब भनेको नै बागमती प्रदेश हो के, जहाँ ललितपुर, काठमाडौँ, भक्तपुर, मकवानपुर, चितवन लगायत यो बागमती प्रदेशमा धेरै, देशभरिमा धेरै खेलकुद गतिविधि यहाँ बागमती प्रदेशमा हुन्छ र नतिजा पनि बागमती प्रदेश प्रथम नै हुने हो। यो विभागीय प्रमुख बाहेक अब आर्मी, सशस्त्र नेपाल प्रहरी बाहेक यो पदकको तालिका हेर्नु भने जहिले पनि बागमती प्रदेश प्रथम हुने हो। अब यहाँ हिजोको त्यहाँ चाहिँ तपाईँको चाहिँ यो 9 राष्ट्रिय गेममा 9 करोड बजेट छुट्याएको 26वटा खेलको लागि। अब यसपालि यो चाहिँ 26बाट 36 पुर्याएको छ, 10वटा खेल बढाएको छ। जम्मा बजेट त्यहाँ चाहिँ विनियोजन भएको 3 करोड 57 लाख छ। नौमा 9 करोड, दसौँमा 3 करोड 57 लाख रुपियाँ छ। त्यसमा पनि 10वटा खेल थपिएको छ।
अहिले फेरि खेल हुन लागेको कहाँ हो? कर्णाली प्रदेशमा। खर्च पर्च धेरै हुन्छ, टाढा छ नि त, होइन? यसको लागि अब हतार भइसक्यो, जिल्ला छनौट गर्नुपर्ने छ, बागमती प्रदेशको छनौट गर्नुपर्ने छ, तर बजेट अहिलेसम्म निकास भएको छैन। टिप्पणी सिपनी उठाएर पठाइसकेको छु, अर्थ मन्त्रालयले रोकिरहेछ। अब उहाँ सूर्यजी साथी हुनुहुन्छ, अब फेरि हाम्रो अर्थमन्त्री के भन्नुहुन्छ भने मै माग्न ढुङ्गो लुगाउनु कुरो छैन, अब यो चौथोसम्म हुने खेल लैजाउँ न भन्नुहुन्छ, चौथोसम्म हुने खेल लैजाउँ रे भनेपछि उहाँको कुरा अनुसार त तपाईँ खेल चौथोसम्म हुने खेल भन्दा त यहाँ चाहिँ तपाईँको 8-10 वटा खेल मात्रै लानुपर्ने भयो नि त। चौथो होइन, अब चौथो होइन, त्यो प्रथम नै हुन्छ होइन। कुनैमा प्रथम होला, कुनैमा द्वितीय होला, तृतीय होला, चौथो होला, पाँचौँ होला, सबै त्यो त्यहाँ चाहिँ मेडल त आउँदैन नि, भयो गोल्ड मेडल त आउँदैन नि। तपाईँको 1200-1300 खेलाडी लानुपर्छ। सचिवज्यू पनि त्यही भन्नुहुन्छ। के भन्नुहुन्छ भन्दाखेरि तपाईँहरू बेकारमा यो बालुवामा पानी हाले यो चाहिँ प्रतियोगिता भनेर अर्थ सचिवको त्यहाँ चाहिँ भाषा साथी यहाँ हुनुहुन्छ सुरेश सर, खेलकुदमा चाहिँ बागमती प्रदेशमा त्यहाँ चाहिँ खेलाडी नपर्नु, के त्यहाँ चाहिँ 10औँ राष्ट्रिय गेममा चाहिँ खेलाडी नपठाउनु भन्नुहुन्छ। बागमती प्रदेशको खेलाडी सहभागिता बिना 10औँ राष्ट्रिय गेम हुन्छ? अनि अरू जिल्लाले फुल टिम पठाउने, बागमती प्रदेशले खेलाडी त्यहाँ चाहिँ फुल टिम नपठाउने सन्देश के जान्छ? हामीमाथि प्रश्न उठ्छ कि उठ्दैन? मुख्यमन्त्रीज्यूमाथि प्रश्न उठ्छ कि उठ्दैन? अर्थमन्त्रीज्यूमाथि प्रश्न उठ्छ कि उठ्दैन? उठ्छ नि। तर खेलकुदको विडम्बना भने मैले यस्तो अवस्थामा चलिरहेछ होइन। अब यो अघि न त्यो चाहिँ हाम्रो यो अरू यो भौतिक पूर्वाधारको विषयमा कुरा उठ्यो, समीक्षा बैठकमा धेरै कुरा उठ्यो। एउटै त्यहाँ चाहिँ तपाईँको चाहिँ विवाद नभएको एउटै त्यहाँ चाहिँ चाहे कबर हल होस् चाहे रङ्गशाला होस्, एउटा दुईवटा बाहेक सबै चाहिँ तपाईँको चाहिँ विवादमा चलिरहेको, कुनै मुद्दा परिरहेको छ। अब दुईवटा त्यहाँ चाहिँ गुरु योजना भनेको छ, रामेछापको मन्थली त्यो पनि मुद्दामा छ। अब तपाईँको उहाँ चौतारा सिन्धुपाल्चोकको चौतारामा त्यो पनि ठ्याक्क तोडेर त्यो पनि मुद्दामा छ। अब उता त्यहाँ चाहिँ धादिङमा त्यहाँ चाहिँ पहिला के हेरेर बनाएको, अघि त्यहाँ चाहिँ त्यो उसमा हेरेको थिएँ, त्यहाँ त अब हेर्दाखेरि मै छक्क परेँ, मलाई थाहा थियो नि त। अब यो म त बल्ल यहाँ चाहिँ 4-5 महिना भयो मन्त्री भएर आएको। अब कुनै चाहिँ वनको बिचमा बनाएको छ, अब कुनै चाहिँ कस्तो भने मन्दिर भट्काएर तपाईँको मन्दिर भट्काएर रङ्गशाला बनाउनु, त्यो हाम्रो मान्यज्यूले बजेट हाल्नु भएको रहेछ फेरि त्यो चन्द्रगिरी नगरपालिकामा मन्दिर भट्काएर त्यो रङ्गशाला बनाउनु, त्यो खेलकुद मैदान बनाउनु पर्यो, त्यो सम्भवै छैन चन्द्रगिरी नगरपालिकामा है। अब त्यो मन्दिर, त्यो ऐतिहासिक मन्दिर, त्यो पुरातत्व मन्दिर भट्काउनु दिन्छ? दिँदैन नि। चन्द्रगिरी त्यो डकुमेन्टमा देखाएको थियो कहाँ हो त्यो चन्द्रगिरी नगरपालिका, त्यो अघि त्यहाँ चाहिँ उहाँले देखाउनु भयो ललितपुरको त्यो समस्या। एउटा चाहिँ कस्तो भने वनको बिचमा रहेछ फेरि, आधा त्यहाँ चाहिँ तपाईँको तर सर बनाइसकेको रहेछ, बिचमा आएर रोकेको रहेछ फेरि अहिले। त मेरो कार्यकालमा भएको होइन। हेर्नुहोस्, पहिले यो काम भइरहेको थियो 2-3 वर्षै भइसकेको रहेछ। उहाँ हाम्रो रमा आलेजीको मन्त्री कार्यकालमा पनि होइन। यस्तो अवस्था छ। त्यसकारण अब हामीले पहिलो काम म मन्त्री भएर आइसकेपछि सर्वप्रथम मैले यो त्यही बेलामा पारा ओलम्पिक गेम थियो, गेममा काँस्य पदक जितेर आयो, ऐतिहासिक पदक जितेर आयो। उहाँलाई पहिलो कार्यक्रम त्यो कार्यक्रममै खेलाडी अहिलेसम्म त्यो बागमती प्रदेशले त्यसो खेलाडी सम्मान कार्यक्रम गरे पनि थिएन। म मन्त्री भएर आइसकेपछि उहाँहरूलाई सम्मान स्वरूप 10 लाख नगद पुरस्कारसहित सम्मान गरेँ। त्यसपछि हाम्रो एरिका गुरुङ इतिहासमा त्यो चाहिँ एरिका गुरुङ त्यहाँ चाहिँ 19औँ एसियन गेममा रजत पदक ल्याएको, ढिलो भइसक्यो, 1 वर्ष भइसकेको थियो। सम्मानै त्यहाँ बागमती प्रदेश सम्मानै गरेको थिएन, उहाँलाई पनि नगद पुरस्कार 5 लाखसहित सम्मान गरी यहाँ बागमती प्रदेशमै त्यहाँ चाहिँ मुख्यमन्त्री कार्यालय त्यो कम्पाउन्डभित्रै ल्याएर त्यहाँ चाहिँ खेलाडीहरूको गाजा बाजासहित त्यहाँ र्यालीसहित तपाईँको त्यत्रो भव्य कार्यक्रम गरे त्यहाँ होइन। अब अनि त्यसपछि कोचलाई सम्मान गरे, सङ्घलाई त्यहाँ अनुदान त्यो 1-1 लाख रुपियाँ दिएँ। जति बजेटले भ्याउँछ त्यति गर्ने हो नि त। अब बजेट त्यहाँ पनि थुप्रो माया थियो। अब यस्तै उसमा अब भइरहेछ। अब यहाँ चाहिँ युवाको पनि अब युवा परिषदको पनि त्यस्तै हालत छ। खेलकुद भने युवा परिषदको पनि त्यस्तै छ। अब मुख्यमन्त्रीज्यूको त्यहाँ चाहिँ प्रमुख अतिथिमा त्यहाँ चाहिँ अब यो बागमती प्रदेशमा युवा सिपमूलक कार्यक्रम ल्याउने भनेर घोषणा गर्नुभएको रहेछ। उहाँकै त्यहाँ चाहिँ योभन्दा पहिले सरकारले शालिग्रामजीको पालामा मुख्यमन्त्री उहाँ जो त्यहाँ चाहिँ के अरे चाहिँ मन्त्रीहरू पनि सबै उपस्थित हुनुहुन्थ्यो। त्यो बेलामा तपाईँको 16-17 करोड बजेट छुट्याएर छैन, कति बजेट? 17 करोड बजेट छुट्याएको। यसपालि जम्मा चाहिँ बजेट छुट्याएको तपाईँको चाहिँ 3 करोड चाहन्छ। हेर्नुहोस्, त्यसरी कसरी यो खेलकुद चलाउने? बजेट भयो चलाउनु त हो नि। तपाईँहरूलाई थाहा नै छ। म त यहाँ कस्तो भने अब खेल अब म त चुप्लाएर बस्नै नसक्ने मान्छे, त्यो म त कस्तो भने अब पहिला मन्त्री हुनु अगाडि महिनै पछि गेम गरेर राख्ने। हाम्रो रघुनाथ मान्यज्यूलाई थाहा छ। म त अब ठुलो ठुलो जस्तै मार्सल आर्टमा या कराटे, ताइक्वान्डो, उसु, बक्सिङ, अस्ति मात्र तपाईँलाई थाहा छ त्यहाँ चाहिँ चापागाउँमै गोरा नगरपालिकामा 70-80 लाख रुपियाँ खर्च गरेर बृहत किक बक्सिङ प्रतियोगिता नगर पुरस्कार सहित 15वटा वेटमा एउटा वेटमा यो फर्स्ट हुनलाई 30,000, सेकेन्ड हुनलाई 15,000, थर्ड हुनलाई 8-8 हजार गरेर नगर पुरस्कार मात्रै 20 लाख जान्छ। अनि सबभन्दा बढी गोल्ड मेडल ल्याउनलाई 1 लाख रुपियाँ, अनि सेकेन्डलाई 50,000, थर्ड टिम च्याम्पियन्सलाई 25,000, बेस्ट फाइटरहरूलाई 25-25 हजार गरेर त्यत्रो बृहत कार्यक्रम गरी। अब यसमा बागमती प्रदेशको अलिअलि सहयोग छ बागमती प्रदेश सरकारको, त्यो चाहिँ सबै यसरी नै त्यही साथीभाइको त्यहाँ चाहिँ हार गुहारले सहयोग गरे भयो। खेलकुद चाहिँ अब यसरी चाहिँ अगाडि बढिरहेको अवस्था छ। अब तपाईँहरूले पनि यो ठाउँमा चाहिँ कुरो उठाइदिनु पर्यो। अब सोचे जस्तो काम गर्न नसक्ने भयो। अब जस्तै भोलिन्टियर प्रशिक्षकको हाम्रो मान्य त्यहाँ चाहिँ रघुनाथजीले कुरो उठाउनु भएको थियो, भोलिन्टियर प्रशिक्षकको जम्मा त्यहाँ चाहिँ यो पनि ढिलो भइसक्यो, सदस्य सचिव नियुक्ति गर्नै ढिलो भयो। यो त साउनमै त्यहाँ प्रशिक्षक भोलिन्टियर प्रशिक्षक निकाल्नु पर्थ्यो। अब त्यसमा 65 लाख होइन, 62 लाख रुपियाँ त्यो पनि त्यहाँ चाहिँ छ स्वयंसेवक प्रशिक्षक। यो तपाईँको खास एक वर्षको लागि गर्नुपर्ने, अब त्यहाँ चाहिँ साउनमा गर्नुपर्ने, अहिले पुस भइसक्यो। अब 2-3 दिन अगाडि मात्र यो सूचना निस्किएको छ अन्नपूर्ण पोस्टमा। अब यसमा जम्मा 26 जना, यसमा नि अब बजेटको हिसाबले गर्ने हो भने यो चाहिँ जम्मा अब 6 महिना मात्र भ्याउनु भयो, साउनसम्मको लागि हो। यसमा पनि तपाईँको 26 जना अब 52 गर्न सकिन्थ्यो। अब यो पनि फेरि कानुनले ऐनले नमिलेर चाहिँ फेरि कर्मचारीको विश्वास पनि गर्नु मिल्दैन भन्नुभयो। अब त्यहाँ चाहिँ यसरी नै त्यहाँ चाहिँ हामीले चाहिँ अब खेल आदि विकास विस्तारको लागि लागिरहेछौँ। अब यो खेलकुदको अघि नै हाम्रो मान्यज्यूले भन्नुभयो जस्तो युवाहरूलाई यो चाहिँ यहीँ बस्ने वातावरण, युवाहरूलाई यहीँ रोजगार दिएर यहीँ खेलकुद त्यहाँ चाहिँ गतिविधिमा अगाडि बढाएर चाहिँ यो युवाहरूलाई यहाँ राख्ने वातावरण चाहिँ भएन। खेलकुदमा यो बागमती प्रदेश सरकारले खेलकुदको महत्वै बुझेन, ठ्याक्कै बुझेन। कराएको कराइछु, दिनदिनै गएको गइछु, उहाँलाई एकचोटि लिएर आइसकेँ, उहाँहरूलाई कति लिएर गइसकेँ। सचिवजी त भर्खर आउनुभएको, फेरि आज टाइम लिएको छु, अब आइसक्यो जम्मा, अब चैतमा आइसक्यो। जिल्ला छनौट गर्नु, जिल्ला प्रतियोगिता गर्नु पर्यो, प्रदेश प्रतियोगिता गर्नु पर्यो, उहाँहरूलाई फेरि क्लोज क्याम्प राख्नु पर्यो। त्यो छ। अब खेलाडी पुरस्कार पहिला कति थियो थाहा छैन, यसपालि जम्मा 1 लाख रुपियाँ रहेछ खेलाडी पुरस्कार, 1 लाख रुपियाँ। त्यसकारण एकदमै त्यहाँ चाहिँ अब यो सोचे जस्तो काम गर्न नसक्ने भयो, तैपनि अब लागिरहेको छु। अब तपाईँहरूको साथ सहयोग चाहिन्छ, तपाईँहरूले पनि ठाउँमा कुरो उठाइ, हजुरहरूले पनि ठाउँमा कुरो उठाइदिनुहोस्। यो कुरा भेटेको बेलामा चाहिँ यो खेलकुदलाई कमसेकम यो चाहिँ बागमती प्रदेश, मैले भने नि यो चाहिँ अब युवाहरू चलायमान गर्ने, जस्तै हरेक युवाहरू जो विद्यार्थी होस्, अब स्कुलमा पनि त्यत्तिकै खेलकुद विद्यार्थीको खेलकुद गतिविधि भइरहेको हुन्छ, कलेजमा पनि त्यत्तिकै भइरहेको हुन्छ, युनिभर्सिटीमा पनि त्यत्तिकै भइरहेको हुन्छ। उहाँहरूलाई मात्रै चलायमान गर्नु सक्यो, उहाँहरूलाई मात्रै खेलकुद गतिविधिमा ल्याउन सक्यो, कमसेकम युवाहरूलाई विदेश जानबाट रोक्न त सकिन्छ नि। त्यो पनि हामीले गर्न सकेका छैनौँ। म लागिरहेको छु, भिडिरहेको छु। अब सकेसम्म अब त्यहाँ चाहिँ शिर निहुर्याउने काम हुन्न।
भन्दै मेरो तपाईँलाई मेरो र यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। बिचमा तपाईँहरूको केही कुरा आएन फेरि चाहिँ जवाब दिने म प्रतिबद्धता व्यक्त गर्छु।
म थोरै अलिकति यो सभापतिज्यू, मन्त्रीज्यू, मान्यज्यूहरू, यो युवा तथा खेलकुद मन्त्रालय भनेको पहिले पहिले पनि हामी सुन्ने गर्थ्यौँ, देशका कर्णधार भनेका युवा विद्यार्थी भन्ने। अब यो दक्ष जनशक्ति, असल नेताहरू निर्माण हुने क्षेत्र भनेकै युवाहरूको क्षेत्र हो। अनि अहिले चाहिँ 12 पास गरेपछि सबै विद्यार्थीहरूको, सबै युवाहरूको मुखमा देशभित्र बस्ने ठाउँ छैन, हाम्रो भविष्य छैन, सम्भावना छैन भनेर खुट्टा उचाल्ने र कुन देश जाने हो त्यो खालको प्रयासमा लाग्ने खालको एउटा प्रवृत्ति छ। यसले चाहिँ एउटा समयपछि देश खाली हुन्छ, नेतृत्वको पनि रिक्तता आउँछ, दक्ष जनशक्ति पनि हामीसँग हुँदैन र एउटा खण्डहरमा परिणत हुने खालको परिस्थिति हुने भए हुनाले अहिले मिनकृष्ण श्रेष्ठज्यू यो बागमती प्रदेशको खेलकुद युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ। अब त्यो क्षेत्रको सबै युवाहरूलाई कसरी सृजनात्मक काममा लगाउने, खेलकुदको कुरा एउटा छँदैछ, खेलकुद र युवा दुइटैलाई सम्बोधन गर्नुपर्ने भए हुनाले खेलकुद बाहेक पनि युवाहरूलाई एडजस्ट गर्ने, उहाँहरूलाई संलग्न गराउने क्षेत्रहरूको खोजी पनि हुनु पर्यो। अनि खेलकुदलाई पनि कसरी रचनात्मक ढङ्गले लिएर जान सकिन्छ, खेलकुदका कुन कुन आयामहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अलिक गम्भीरतापूर्वक नै लाग्नुपर्ने जरुरी छ। उहाँले ठिकै कुरा भन्नुभएको छ। बागमती प्रदेश खेलकुदको हब त हुँदै हो, अब सिङ्गो मुलुकको राजधानी भएको प्रदेश पनि हो। त्यसो भएर यसलाई छोडेर अनि युवाको होस्, खेलकुदको होस्, अरू सबै कुराको कल्पना गर्न सकिँदैन। त्यसो भएर यसलाई गम्भीरतापूर्वक लिन जरुरी छ। र यहाँ अर्को एउटा के, यो यहाँहरूले प्रस्तुत गरेकै यो पेपरमा पनि एकातिर युवाहरूको, खेलाडीहरूको रोदन क्रन्दन हामीले सुनिरहेका छौँ। राम्रा खेल मैदानहरू भएनन्, रङ्गशालाहरू भएनन्, हामीले चाहिँ हामीसँग भएको योग्यता क्षमता प्रदर्शन गर्न सकिएन भन्ने उहाँहरूको त्यो तपाईँको रोदन क्रन्दन सुनिराखिया छ। अब यहाँ चाहिँ थोरै बजेट पनि अब पुँजीगत भन्दा चालु खर्चमा बढी छ। त्यसो भएर अब यो बजेटको असन्तुलन हो, यो असन्तुलनलाई सन्तुलनतिर कता कसरी लिएर जाने, अनि अपर्याप्ततालाई पर्याप्त कसरी बनाउने, तपाईँले हामीलाई अनुरोध पनि गर्नु, हामी साथमै छौँ। सभापतिजी लगायत हामीहरू चाहिँ यो क्षेत्रको विकासका निम्ति हाम्रो समितिको तर्फबाट हामीले के गर्नुपर्छ त्यो हामी गर्छौँ नै, तर सिङ्गो वर्कआउट त यहाँहरूको मन्त्रालयले गर्नु पर्यो। त्यसो भएर यो खालको कुरामा गम्भीरतापूर्वक ध्यान जाओस् र असन्तुलनहरूलाई सन्तुलनमा ल्याउने काम गरियोस्। यिनै सुझावहरू मैले राख्न चाहेँ। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद मन्त्रीज्यूलाई। मन्त्रालयको तर्फबाट यो आर्थिक वर्षमा विनियोजित बजेट र गत आर्थिक वर्षको प्रगति विवरण र त्यसको विषयमा उठेका जिज्ञासाहरूलाई प्रश्न पार्ने काम भएको छ। यसको लागि म मन्त्रीज्यूलाई आभार व्यक्त गर्न चाहन्छु। आगामी आर्थिक वर्षमा आगामी कार्ययोजनाहरूमा समावेश गर्नुपर्ने सुझावहरूलाई पनि अब टिप्नु नै भएको छ, त्यो अनुसारबाट अगाडि बढ्नेछ भन्ने कुरा राख्दै मन्त्रीज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म समितिका साथीहरूलाई यो हामीले अघिको बैठकको एउटा जुन उपसमितिहरू गठन गरेका थियौँ, त्यो उपसमितिहरूले प्रतिवेदन कम्तीमा 3 महिनाभित्रमा चाहिँ त्यसको अनुगमन गरेर प्रतिवेदन पेश गरिनेछ भनेर त्यो निर्णयमा लेखिदिँदाखेरि टाइम लाइन भएपछि सजिलो होला। अघि त्यो छुट्या थियो, त्यो मात्रै मैले अहिले सुनाउन चाहेँ। अब यति कुरा राख्दै आजको बैठक पनि समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।